जय मसीह सबैलाई, जय मसीह, गुड मर्निङ, जय मसीह।
जय मसीह सर।
जय मसीह बहिनी, जय मसीह सबैजनालाई जय मसीह।
जय मसीह सर, जय मसीह।
हुन्छ, हामी सबैजना प्राय जोडिसकेका जस्तो लाग्यो मलाई। हामी प्रार्थना गरेर आजको क्लासलाई हामी सुरु गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ र आजको क्लासलाई हामी सुरु गर्नेछौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने स्वर्गीय पिता, हामी तपाईँ परमेश्वरलाई पुत्र प्रभु येशू ख्रीष्टको नाउँद्वारा पवित्र आत्माको शक्ति सामर्थ्यबाट प्रभु तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा चढाउँदछौँ। प्रभु धन्यवाद, आजको यस सुन्दर दिन, सुन्दर बिहान, सुन्दर समय हामीलाई जुराउनु भयो। हामीलाई रातभरि तपाईँले जोगाउनु भयो, सुरक्षित साथ हामीलाई राख्नुभयो र आराम गर्नको निम्ति मिठो निन्द्रा दिनुभयो र फेरि पनि यो सुन्दर बिहान, सुन्दर दिन देख्ने मौका, अवसर प्रभु तपाईँले हामीलाई दिनुभएको छ। प्रभु यो दिनको निम्ति तपाईँलाई विशेष धन्यवाद भएको होस्। आज फेरि पनि नयाँ दिन देख्ने अवसर हामीलाई दिनुभयो। तपाईँको नाउँलाई उच्चारण गर्नको निम्ति, तपाईँ परमेश्वरलाई उचाल्नको निम्ति र यो तपाईँले दिनुभएको दिनमा रमाउँदै खुसी हुँदै तपाईँ परमेश्वरको महिमा गुणानुवाद गर्नको निम्ति प्रभु यो सुन्दर समय हामीले पाएका छौँ। प्रभु यसको निम्ति तपाईँलाई धन्यवाद भएको होस्। र विशेष गरी प्रभु आजको यस बिहान यो समयमा प्रभु हामी तपाईँको वचनबाट सिक्दैछौँ। प्रभु छलफल गर्नेछौँ, एकअर्कासँग हामी छलफल गर्दै सिक्दै सिकाउँदै प्रभु यो जति समय हामी बिताउनेछौँ प्रभु यो समयमा प्रभु तपाईँको महिमा गर्नेछौँ। प्रभु तपाईँ हाम्रो बीचमा तपाईँ भइदिनुहोस्। तपाईँका जनहरू, तपाईँका अभिषिक्त छोराछोरीहरू जो जति यो क्लासमा सहभागी हुनुभएको छ उहाँहरूसँग तपाईँ भइदिनुहोस्। प्रभु हामी सिक्ने सिकाउने दुवै पक्षमा भइकन तपाईँ हामीसँग बोल्नुहोस्। हामीलाई चाहेको ज्ञान बुद्धि तपाईँको वचनअनुसार दिनुहोस्, ताकि तपाईँका गहिरा गुप्ता कुराहरू सही प्रकारले, असल प्रकारले, सत्यतामा सिकाउनको निम्ति, बोल्नको निम्ति, छलफल गर्नको निम्ति तपाईँ पवित्र आत्मा परमेश्वर मध्यस्थकर्ता भइकन हामीलाई यो समयमा बडो असल प्रकारले प्रभु सिक्न सिकाउनको निम्ति तपाईँले सहायता गर्नुहोस्। धन्यवाद प्रभु। सुरुदेखि प्रभु जति समय हामी यहाँसम्म बिताउनेछौँ त्यो समय तपाईँ परमेश्वरको चरणमा राख्दै हामीलाई विशेष गरी यो जुमको माध्यम पनि दिनुभएको निम्ति, यो एउटा टेक्नोलोजीको माध्यम हामीलाई दिनुभएको निम्ति प्रभु यसको निम्ति पनि तपाईँलाई धन्यवाद भएको होस्। हामी जे गर्छौँ, जे कुरा सिक्छौँ, सिकाउँछौँ, हाम्रा बोली वचन, हाम्रा सबै कुराबाट प्रभु तपाईँ महिमित भएको हामी चाहन्छौँ र तपाईँको जिउँदो उपस्थितिको अनुरोध हामी तपाईँ परमेश्वरसँग माग्दछौँ। प्रभु धन्यवाद पिता, धन्यवाद छ प्रभु, सबै कुरा तपाईँको हातमा राख्दै प्रभु यो समय तपाईँको चरणमा राख्दै बिन्ती प्रार्थना माग्दछौँ हामीलाई प्यारो गर्ने मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हस् हुन्छ, यहाँहरू सबैलाई आज फेरि पनि यो क्लासमा स्वागत भन्न चाहन्छु। हामी सबैजना मिलेर सिक्ने सिकाउने छलफल गर्नेछौँ। विशेष गरी हामीले गएको समयमा हामीले ख्रीष्टको आगमन, येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा हामीले छलफल गरेका थियौँ। प्रभु येशू ख्रीष्टको आगमनको विषयमा बाइबलले, परमेश्वरको वचन पवित्र बाइबलले हामीलाई के बताउँछ र उहाँको आगमनको विषयमा अगमवक्ताहरूले कसरी बोलेका थिए, कसरी अगमवाणी गरेका थिए भन्ने विषयमा हामीले छलफल गरेका थियौँ। उहाँको स्वर्गरोहण हुँदै गर्दा नै गालिलका मानिसहरूलाई त्यहाँनिर स्वर्गदूतले त्यहाँनिर सन्देश दिएका थिए अनि त्यो कुरा हामीले गएको समयमा छलफल गरेका छौँ। हे गालिलका मानिसहरू हो, तिमीहरू अचम्म मानेर किन टल्ल परेर आकाशतिर हेरिरहेका छौ? जसरी उहाँ तिमीहरूको बीचबाट बादलमा स्वर्गरोहण हुनुभयो, त्यसरी नै एक दिन उहाँ तिमीहरूकै आँखाको अगाडि उहाँ चाहिँ प्रकट हुनुहुनेछ भन्ने विषयमा त्यहाँनिर गालीलका मानिसहरूलाई परमेश्वरको दूतले, स्वर्गीय दूतले त्यहाँनिर सान्त्वना दिएको कुरा हामीले गएको हप्ता छलफल गरेका छौँ। र उहाँको ख्रीष्टको आगमनको विषयमा धेरै झुटा शिक्षकहरूले विभिन्न प्रकारका झुटा शिक्षाहरू दिएको कुरा पनि हामीले गएको समयमा छलफल गर्दै थियौँ। कतिपय झुटा शिक्षा सिकाउने मानिसहरूले, झुटा शिक्षकहरूले प्रभु येशू ख्रीष्टको आगमन आइसक्यो, उहाँ यरूशलेममा आइसक्नुभयो भनेर कतिपय अवस्थामा गलत विचारधारणा मानिसहरूको बीचमा सिकाएको पनि, बताएको कुराहरू पनि हामी पाउँदछौँ। उहाँ चाहिँ यरूशलेममा फेरि आइसक्नुभयो, आएर पनि गइसक्नुभयो भनेर त्यहाँनिर गलत प्रकारको विचारधारणाहरू मानिसहरूले सिकाएका कुराहरू हामी पाउँदछौँ। त्यसका गर्दा अनि बाइबलमा लेखिएको छ उहाँको आगमनको विषयमा यद्यपि पितालाई पनि थाहा छैन उहाँ कुन समयमा आउनुहुन्छ भन्ने कुरा चाहिँ पितालाई पनि यकिन थाहा छैन भनेर अझ मत्तीको पुस्तकले त अझ जोड दिएर त्यस प्रकारको कुरा गरेको हामी पाउँदछौँ। त्यसले गर्दा अनि यूहन्नाको पुस्तकले भनेको छ उहाँ चोर झै गरी उहाँ आउनुहुनेछ भनेको मतलब चाहिँ उहाँको आगमनको विषयमा कसैलाई पनि थाहा छैन भनेर त्यहाँनिर भन्न खोजिएको छ। चोर कुन पहरमा आउँछ भनेर एउटा घरको मुलीलाई थाहा भएको भए अनि त्यो घरको मुली घरधनी चाहिँ नसुतिकन आफ्नो घरको सुरक्षा गर्नको निम्ति अनि रातभरि जागराम बस्थ्यो होला। तर चोर कुन पहरमा आउँछ, कति बेला आउँछ भन्ने कुरा कुनै पनि मानिसलाई थाहा हुँदैन, कुनै पनि घरको मुलीलाई थाहा हुँदैन। त्यस्तै गरेर प्रभु येशू ख्रीष्टको दोस्रो आगमन कति बेला कुन पहरमा कसरी हुन्छ भन्ने कुरा स्पष्ट त्यहाँनिर समय तोकिएको छैन, तर उहाँ आउनु चाहिँ निश्चय नै आउनुहुनेछ भनेर बाइबलमा स्पष्ट लेखिएको छ। त्यही कारणले गर्दा हामीलाई यो कुरामा हामी विश्वस्त, हामी एकदमै क्लियर हामी हुनुपर्ने हुन्छ। ख्रीष्टको आगमनका गलत दृष्टिकोणहरू, गलत विचारधाराहरूको विषयमा हामी छलफल गर्दैछौँ। उहाँ एकचोटि आइसक्नुभयो, उहाँ जन्मनुभयो, उहाँ संसारको मानिसहरूका पाप कलवरीको क्रुसमा आफ्नो प्राणको बलिदान दिएर मानिसलाई पाप क्षमा गर्न, उद्धार गर्नको निम्ति, मानिसलाई मोक्ष दिनको निम्ति, मुक्ति दिनको निम्ति, उहाँ कलवरी क्रुसमा प्राण दिनको निम्ति, बलिदान हुनको निम्ति उहाँ एकपटक आइसक्नुभयो। तर अब उहाँ आउनु हुँदा चाहिँ उहाँ चाहिँ त्यो मर्नको निम्ति, अर्थात् उहाँ चाहिँ आफ्नो प्राण बलिदान हुनको निम्ति उहाँ आउनुहुने छैन, तर आफ्ना मानिसहरूलाई लिनको निम्ति, चुनेका मानिसहरूलाई लिनको निम्ति, उहाँ चाहिँ न्याय गर्नको निम्ति उहाँ न्यायकर्ता भएर उहाँ आउनुहुनेछ। उहाँ चाहिँ अब न्यायकर्ता भएर शक्तिका साथ, बादलको गर्जनका साथ उहाँ आउनुहुन्छ भनेर बाइबलमा स्पष्ट लेखिएको छ। उहाँ चाहिँ अब आउँदाखेरि उहाँ आफ्नो प्राण दिनलाई उहाँ आउनुहुने छैन, उहाँ चाहिँ न्याय गर्नको निम्ति न्यायकर्ता भएर उहाँ आउनुहुनेछ। अनि उहाँको न्याय चाहिँ एकदमै डरलाग्दो हुन्छ भनेर बाइबलमा स्पष्ट लेखिएको छ। अनि मैले गएको हप्तामा पनि भन्दै थिएँ, उहाँ आउनुहुँदाखेरि वास्तवमा उहाँ न्याय गर्ने चाहिँ वास्तवमा क्रिस्चियनहरू हामीहरूको निम्ति हो। संसारको मान्छेलाई उहाँ न्याय गर्न भन्दा पनि क्रिस्चियनहरूको न्याय गर्नको निम्ति उहाँ आउनुहुन्छ भनेर मैले गएको समयमा केही विचारहरू यहाँहरूको बिचमा राखेको थिएँ, होइन? उहाँ न्याय गर्दाखेरि हाम्रा संसारमा बसेर जति पनि हामीले क्रियाकलापहरू गरिरहेका छौँ, अनि त्यो क्रियाकलापहरू उहाँले कोरिन्थीको पुस्तक अनुसार हाम्रा जति पनि कामहरू छन् उहाँले आगोमा हाल्नुहुनेछ। अनि हाम्रा कामहरू त्यो आगोमा हाल्दाखेरि त्यो काम चाहिँ एकदमै स्थिर भयो भने, जलेर नष्ट भएन भने अनि हाम्रो निम्ति चाहिँ परमेश्वरले इनाम राखिदिनु भएको छ भनेर मैले गएको समयमा बताएको थिएँ। खैर, ती कुराहरू बितेका समयमा हामीले छलफल गरेका छौँ। आज हामीले ख्रिस्टको आगमनका विषयमा गलत दृष्टिकोण र विचारधारालाई के के विचारधारा, के के दृष्टिकोण चाहिँ मानिसहरूले गलत प्रकारले व्याख्या गर्छन् उहाँको आगमनको विषयमा भनेर हामीले सरसर्ती हेर्नेछौँ। ख्रिस्टको आगमनका गलत दृष्टिकोण। केही मानिसहरू सोध्छन् या त विचार गर्छन्, पेन्टिकोसको दिनमा पवित्र आत्माको आगमन ख्रिस्टको आगमन थियो। पेन्टिकोसको दिनमा पवित्र आत्माको आगमन ख्रिस्टको आगमन थियो। तिनीहरूले आफ्नो विचार यूहन्ना 14:15-26, 16:7-12, 16 माथि आधारित गरेका छन्। सत्य हो, प्रभु येशू पवित्र आत्माबाट आफ्ना चेलाहरूकहाँ आउनुभयो, तर यो दोस्रो आगमन थिएन। पवित्र आत्मा चेलाहरूकहाँ आउनुहुँदा पनि तिनीहरूले येशू स्वयंको पुनः आगमनको कुरा गरे। कतिपय मानिसहरूले यसरी विचार गरेको हामी पाउँदछौँ, पेन्टिकोसको दिनमा जुन पवित्र आत्माको आगमन भएको थियो, त्यो आगमन नै, त्यो दिन नै येशू ख्रीष्टको दोस्रो आगमनको दिन थियो, त्यसकारण येशू ख्रीष्ट आइसक्नुभयो भन्ने प्रकारका कतिपय विचारधारा व्यक्त गरेका मान्छेहरू पनि छन्, हैन? अनि यहाँनिर भनेको छ, त्यो सत्य हो, प्रभु येशू पवित्र आत्माबाट आफ्ना चेलाहरू कहाँ आउनुभयो, तर यो दोस्रो आगमन थिएन। पवित्र आत्मा चेलाहरू कहाँ आउनुहुँदा पनि तिनीहरूले येशू स्वयंको पुनः आगमनको कुरा गरे। पवित्र आत्मा चेलाहरूको आमा आउनु हुँदाको कुरालाई पनि उनीहरूले येशू ख्रीष्टको दोस्रो आगमन भएको थियो भनेर उनीहरूले व्याख्या गरेको पनि हामी पाउँछौँ। तर पवित्र आत्मा त्यहाँनिर आउँदै गर्दाखेरि, पेन्टिकोसको दिनमा आउँदै गर्दाखेरि त्यो चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ होइन, त्यसरी चाहिँ बुझ्नु भएन। दोस्रो नम्बरमा कसै कसैको भनाइअनुसार कोही मानिस परिवर्तित भएपछि ख्रीष्ट तिनीहरू कहाँ आउनुहुन्छ, तथापि यो लगभग पहिलो दृष्टिकोणकै समान छ। यसले ख्रीष्टको आगमनको बाइबली दृष्टिकोणलाई पुरा गर्दैन। कतिपय मानिसहरूले अर्को कुरा कसरी विचार गर्छन् भन्दाखेरि, कोही मानिसले येशू ख्रीष्टलाई विश्वास गरेर परिवर्तित जीवन जिउछ भने त्यो व्यक्तिकोमा येशू ख्रीष्टको दोस्रो आगमन भइसकेको हुन्छ भनेर पनि व्याख्या गर्छन्। हो, येशू ख्रीष्टलाई ग्रहण गर्नु, येशू ख्रीष्टलाई विश्वास गरेर ग्रहण गर्नु, आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्नु त्यो ठिकै हो, तर यसको मतलब प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नै त्यो व्यक्तिको जीवनमा भयो भनेर व्याख्या गर्नु भनेको चाहिँ गलत दृष्टिकोण हो, त्यो गलत विचार हो। किनभने बाइबलमा भनेको छ उहाँको दोस्रो आगमनको विषयमा कसैलाई पनि थाहा छैन। उहाँ चाहिँ बादलको साथमा, ठुलो गर्जनको साथमा, उहाँ चाहिँ स्वर्गीय दूतहरूको साथमा उहाँ एक दिन आउनुहुनेछ भनेर त्यहाँनिर स्पष्ट लेखेको छ। अनि गालिलका मानिसहरूलाई त्यहाँनिर भनेको छ, तिमीहरू देख्ने गरेर नै प्रभु येशू ख्रीष्ट एक दिन आउनुहुनेछ भनेको छ। त्यसकारणले गर्दा त्यो कुरालाई हामीले विश्वास गरेका छौँ र कोही व्यक्ति येशू ख्रीष्टको बारेमा जब सुन्छ, विश्वास गर्छ, ऊ परिवर्तन हुन्छ, उसले व्यक्तिगत रूपमा येशू ख्रीष्टलाई ग्रहण गर्छ, त्यसलाई नै आधार मानेर, त्यसलाई नै विश्वास गरेर, त्यसलाई नै प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भयो भनेर त्यसरी व्याख्या गर्न थाल्यो भने त्यो पनि गलत साबित हुन्छ। त्यो चाहिँ बाइबलको दृष्टिकोणमा, बाइबलको वचन अनुसार त्यो गलत हुन्छ। यी मानिसहरू विचार गर्दछन् सन् 70 यरूशलेमको विनाश कुन अर्थमा ख्रीष्टको आगमन थियो भने उहाँ यहुदीहरूमाथि न्याय गर्नुभयो, आउनुभयो। अर्को कुरा चाहिँ उनीहरूले कतिपय मानिसले के विचार गर्छन्, व्याख्या गर्छन् भन्दाखेरि सन् 70 यरूशलेमको विनाश हुँदाखेरि त्यहाँनिर चाहिँ धेरै यहुदीहरूलाई मारिएको थियो, हत्या गरिएको थियो।
त्यो बेलामा नै प्रभु येशू ख्रीष्टको आगमन भएको थियो भनेर कतिले फेरि व्याख्या गरेको हामी पाउँछौँ। तिनीहरू भन्छन् यो तिनीहरूले प्रभुको दिन आएको छ भन्दा पुरानो करारका अगमवक्ताहरूको भनाइ जस्तै थियो, किनकि यो स्थानीय र राष्ट्रिय न्यायमा प्राय पुरा भएको थियो। वास्तवमा न्यायमा प्रभुको आगमन थियो, तर प्रभुको आगमनको अर्थ चाहिँ त्यसले पुरा गर्दैन। त्यहाँनिर धेरै मानिसहरू मारिएको थियो, धेरै नरसंहार त्यहाँनिर भएको थियो, धेरै यहुदीहरूमाथि त्यहाँनिर नरसंहार भएको थियो। अब त्यहाँनिर चाहिँ अब त्यो कुरालाई लिएर प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भएको थियो, त्यस कारण प्रभु येशू ख्रीष्टले त्यही न्याय गरेको थियो, त्यही भएर धेरै मानिसहरूको न्याय त्यहाँनिर हत्या हिंसा भयो, नरसंहार भयो भनेर व्याख्या गर्नु त्यो पनि गलत साबित हुन्छ। केही मानिसहरू भन्छन् विश्वासी मर्दा ख्रीष्ट मृत्युमा उसको निम्ति आउनुहुन्छ, विश्वासी मर्दा ख्रीष्ट मृत्युमा उसको निम्ति आउनुहुन्छ। कतिपय मानिसले फेरि के विचार व्याख्या गर्छन् भन्दाखेरि कोही मानिस विश्वास गरेर क्रिस्चियन भएर मर्दा फेरि नै प्रभु येशू ख्रीष्ट त्यसको निम्ति दोस्रो आगमनको रूपमा त्यहाँनिर प्रभु येशू ख्रीष्ट आउनुहुन्छ, उसलाई महिमामा ग्रहण गर्नुहुन्छ। यो नै ख्रीष्टको आगमनको भन्नुको अर्थ हो। तथापि मृत्यु एउटा शत्रु हो र मृत्युमा हामी शारीरिक रूपमा चिहानमा जान्छौँ। ख्रीष्टको आगमनमा मृत्युलाई जितेको छ, हामी शरीरको पुनरुत्थानमा चिहान छोड्छौँ। कतिपय मानिसहरूको विचार अनुसार गलत दृष्टिकोण मानिसहरूले राखेका छन् कि कोही मानिस ख्रीष्टलाई विश्वास गरेर जुन दिन उसको मृत्यु हुन्छ, शरीरको मृत्यु हुन्छ, त्यही दिन नै प्रभु येशू ख्रीष्टको आगमन हुन्छ र उसको आत्मालाई लिएर स्वर्गमा जान्छ, आफ्नो साथमा लिएर जान्छ भन्ने प्रकारको व्याख्या पनि गर्ने मानिसहरू संसारमा छन्। वास्तवमा त्यसो हुँदैन, किनभने जुनै पनि कुनै पनि मानिस उसको शरीरमा मृत्यु हुँदाखेरि उसको आत्मा चाहिँ परमेश्वरको साथमा नै हुन्छ। अर्थात् परमेश्वरले कहाँ लगिराख्नुहुन्छ त्यो परमेश्वरको हातको कुरा हो। तर कुनै पनि व्यक्ति मर्दाखेरि प्रभुको दोस्रो आगमन हुन्छ भनेर व्याख्या गर्यो भने त्यो पनि बाइबलको विपरीत हुन जान्छ। केही विचारमा आत्मिक जागरण वा जागृति उहाँको मण्डलीको लागि ख्रीष्टको आगमन हो। यो पनि ख्रीष्टको आत्मिक आगमन हो, तर यो प्रभुले भन्नुभएको वर्तमान युगको अन्त्यमा घटित हुने आगमन होइन। केहीको विचारमा आत्मिक जागरण वा जागृति उहाँको मण्डलीको लागि ख्रीष्टको आगमन हो। हामी अनुभव गर्छौँ त्यति बेला नै प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भएको हुन्छ त्यो व्यक्तिको निम्ति भनेर कतिले भन्ने गरेको व्याख्या गरेको पनि हामी पाउँछौँ। तर यो पनि वास्तवमा परमेश्वरको वचन अनुसार यो पनि गलत हो। यी हरेक दृष्टिकोणको प्रमुख कमजोरी चाहिँ यसले ख्रीष्टको आगमनलाई आत्मिक आगमनमा सीमित गर्दछ। उहाँको शरीर र आँखाले देखिने आगमनको विचारबाट टाढा जान्छ। तर यो नै ख्रीष्ट फर्केर आउने बारे बाइबल शिक्षा हो। यी माथिका जति पनि विचारधाराहरू हामीले व्याख्या गर्यौँ, हामीले छलफल गर्यौँ, यी सबै कुराले आत्मिक ख्रीष्टको आत्मिक आगमनलाई व्याख्या गरेको र सीमित राखेको कुरा हामी पाउँछौँ। हो, उहाँलाई विश्वास गर्दा, उहाँलाई ग्रहण गर्दा, आत्मिक जागृतिको निम्ति प्रार्थना गर्दा ख्रीष्टको परमेश्वरको उपस्थिति हामीसँग छँदैछ। तर बाइबलले के स्पष्ट बताउँछ भन्दाखेरि ख्रीष्टको अब दोस्रो आगमन चाहिँ दृश्य रूपमा शरीरमै उहाँलाई देखिने गरेर उहाँ आउनुहुन्छ। त्यति मात्र होइन, उहाँ आउनुहुँदा भन्दा अगाडि विभिन्न प्रकारका डरलाग्दा घटनाहरू घटिनेछ, अन्त्यको दिनको चिन्हहरू एकदमै डरलाग्दो हुनेछ भनेर बाइबल स्पष्ट रूपमा बताउँछ। मत्ती 24 अध्याय पढ्यो भने त्यहाँनिर ख्रीष्टको आगमन हुनुभन्दा अगाडि कस्ता कस्ता किसिमका घटनाहरू घट्नेछ, चिन्हहरू हुनेछ भन्ने कुराहरू त्यहाँनिर स्पष्ट रूपमा बाइबलले बताएको छ। त्यस कारणले गर्दा यी जति पनि विचारधाराहरू, गलत दृष्टिकोणहरू मानिसले ख्रीष्टको दोस्रो आगमनको विषयमा प्रस्तुत गरेका छन्, यो वास्तवमा यसले चाहिँ आत्मिक रूपमा आत्मिक कुरालाई बढी जोड दिएको र प्रभु येशू ख्रीष्टको जुन शारीरिक उपस्थिति हो, उहाँको जुन प्रकारको शारीरिक रूपमै उहाँ दोस्रो आगमनको समय देखा पर्ने कुरा हो, त्यो कुरालाई चाहिँ यसले स्पष्ट बनाउँदैन। त्यस कारण गर्दा यी दृष्टिकोणहरू वास्तवमा त्यति भरोसा योग्यको छैन, विश्वास गर्न योग्यको छैन। यो चाहिँ गलत दृष्टिकोण भनेर साबित हुन जान्छ। अब हामीले यहाँनिर हेर्नेछौँ खमा ख्रिस्टको आगमनको बाइबलीय दृष्टिकोण। अघि हामीले हेर्दै थियौँ ख्रिस्टको आगमनको विषयमा गलत दृष्टिकोण। केही पद, बाइबलका केही पदहरूलाई लिएर उनीहरूले गलत प्रकारको व्याख्या गरेको हामी पाउँछौँ। अहिले संसारमा धेरै झुटा शिक्षकहरू, झुटा मानिसहरू निस्किआएको पनि केही बाइबलका केही सीमित पदहरूलाई पढ्ने र त्यसलाई उनीहरूको बुझाइ अनुसार उनीहरूले व्याख्या गर्ने। त्यसले गर्दा धेरै झुटा शिक्षाहरू आज संसारमा निस्किआएको पनि त्यो नै हो। उनीहरूले त्यो बाइबलको पदलाई, वचनलाई त्यो कुन सन्दर्भमा किन कसलाई भन्ने कुरा स्पष्टसँग नबुझेको कारणले गर्दा अथवा बुझ्न नसकेको कारणले गर्दा उनीहरूले चाहिँ गलत प्रकारका दृष्टिकोणहरू कतिपय प्रस्तुत गरेको हामी पाउँछौँ। अब यहाँनिर बाइबली दृष्टिकोण अथवा बाइबली आधार के हो त प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा भन्ने विषयमा हामी यहाँनिर हेर्नेछौँ। पुनरागमनको सिद्धान्त नयाँ करारका 216 अध्यायहरूमा करिब 318 चोटि उल्लेख गरिएको छ। येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा बाइबलको नयाँ करारमा 216वटा अध्यायहरूमा 318 पटक भनेको छ उहाँको दोस्रो आगमनको विषयमा। प्रत्येक 25 पदहरूमा एकचोटि यसको उल्लेख छ। कुनै न कुनै सम्पूर्ण अध्यायहरू यो शिक्षामा दिएको छ। कममा नयाँ करारका 3 लेखकहरूले यस सम्बन्धी पुस्तकहरू लेखे। मत्ती 24 अध्याय, मर्कुस 13 अध्याय, लुका 21 अध्याय, पहिलो कोरिन्थी 15 अध्याय, पहिलो थेसलोनिकी, दोस्रो थेसलोनिकी, यहूदा, प्रकाश। नयाँ करारको एउटै पनि लेखक प्रभुको आगमनको जिकिर गर्नबाट चुकेका छैनन्। नयाँ करारमा जति पनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा बताएको छ, नयाँ करारको प्रायः जसो सबै लेखकहरूले, सबै पुस्तकहरूका लेखकहरूले येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा नबताएको पुस्तक प्रायः छैन। येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा लेख्न उनीहरू भुलेका छैनन्, चुकेका छैनन्। वास्तवमा भन्यो भने नयाँ करारको कुनै अर्को सिद्धान्तभन्दा ख्रीष्टको आगमनको बढी प्रसङ्गहरू छन्। नयाँ करारका जति पनि पुस्तकहरूका लेखकहरू छन्, ती लेखकहरूले अरू धेरै कुरा पनि त्यहाँनिर बाइबलमा हामी पाउँछौँ, ती वचनहरूमा, पुस्तकहरूमा, तर ख्रीष्टको दोस्रो आगमनको बारेमा बढी लेखेको, बढी जोड दिएको हामी पाउँछौँ। प्राय पुस्तकहरूले उहाँको दोस्रो आगमनको विषयमा एकदम स्पष्टसँग बताएको छ। यसको कारण यो स्पष्ट छ, उहाँको आगमनले सबै अरू सिद्धान्त पुरा गर्दछ। पहिलो आगमनमा सुरु भएका कुराहरू यसले पुरा गर्दछ। प्राय बाइबल लेखकहरूले पहिलो र दोस्रो आगमनहरूलाई एउटै पदमा एकसाथ जोडेका छन्। तथापि दुई आगमनहरूबीच करिब 2000 वर्ष भएको इतिहासले प्रमाणित गरेको छ। बाइबलमा जति पनि सिद्धान्तहरू छन्, नयाँ करारमा जति पनि सिद्धान्तहरू छन्, ती सिद्धान्तहरू प्रभु येशू ख्रीष्टको दोस्रो आगमनसँग सम्बन्धित छन्। यदि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुँदैन भने ती सिद्धान्तहरू अपुरो हुन्छ। यदि उहाँ आउनु भएन भने वचनमा जुन उहाँले प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा अपुरो हुन्छ, त्यो गलत साबित हुन जान्छ। त्यसकारण गर्दा बाइबलका नयाँ करारका लेखकहरूले पनि प्राय गरेर प्रभु येशू ख्रीष्टको दोस्रो आगमनसँग सम्बन्धित भएर बाइबलमा भएका सबै सिद्धान्तहरू त्यससँग सम्बन्धित रहेर लेखेको कुरा हामी पाउँदछौँ। ख्रीष्टको आगमन पुरानो र नयाँ दुवै करारहरूमा भविष्यवाणी गरिएको छ। पुरानो करार र नयाँ करार दुवै करारहरूमा ख्रीष्टको दोस्रो आगमनको विषयमा अगमवाणी गरिएको छ। पुरानो करारका लेखकहरूले बोझ खास गरी पहिलो आगमन भए जसरी नयाँ करारको लेखकहरूले बोझ दोस्रो आगमन हो। नयाँ करारले पहिलो आगमनको ऐतिहासिक पूर्णता विश्वासमा देखाउँछ।
त्यसरी नै पुरानो नयाँ करारले एकसाथ ख्रीष्टको दोस्रो आगमनबारे विस्तारमा बोल्छन्। हामी यो महान घटना भविष्यवाणी गर्ने केही मानिसहरूलाई हेर्दछौँ। पुरानो करारका वचनहरूले प्रभु येशू ख्रीष्टको पहिलो आगमनलाई बढी जोड दिएको छ भने नयाँ करारका लेखकहरूले नयाँ करारका वचनले प्रभु येशू ख्रीष्टको दोस्रो आगमनलाई बढ्ता गरेर जोड दिएको हामी पाउँछौँ। अनि पुरानो करारका अगमवक्ताहरूले वचनहरूमा जति पनि उहाँको पहिलो आगमनको विषयमा अगमवाणी गरिएको थियो, वचन बोलेका थिए, ती प्रभु येशू ख्रीष्टको पहिलो आगमनमा पुरा भइसकेको कुराहरू हामी पाउँछौँ। कतिपय पुरा हुनेछ उहाँको दोस्रो आगमनमा, तर नयाँ करारले चाहिँ बढी मात्रामा उहाँको दोस्रो आगमनको विषयमा बढी जोड दिएर लेखेका छन्। त्यसकारण यो कुरामा हामी स्पष्ट हुनुपर्दछ। अब पुरानो करारले प्रभु येशू ख्रीष्टको आगमनको बारेमा के भनेर बताएको थियो भन्ने विषयमा यहाँनिर नोटमा छ, सरस्वती त्यो मात्रै म पढ्छु, व्याख्या गर्नु पर्दैन। हनोक आदमको सातौं पुस्ताले उहाँको आगमनबारे बोले। हनोक आदमको सातौं पुस्ताले उहाँको आगमनबारे बोले। यहूदाको पुस्तकमा हामी पाउँछौँ त्यो कुराहरू। पूर्वज याकुबले ख्रीष्टको आगमनको भविष्यवाणी गरे। भविष्यवक्ता बालामले पनि यसको भविष्यवाणी गरे। यशायाह अगमवक्ताले उहाँको आगमनको भविष्यवाणी गरे। यो सबै पहिलो आगमनको विषयमा हामी कुरा गर्दैछौँ। पुरानो करारका अगमवक्ताहरूले यर्मियाले उहाँको आगमनको भविष्यवाणी गरे। इजकियलले ख्रीष्टको आगमनको विषयमा भविष्यवाणी गरे। पुरानो करारका धेरै अगमवक्ताहरूले प्रभु येशू ख्रीष्टको पहिलो आगमनको विषयमा अगमवाणी गरेका थिए। राजनीतिज्ञ र अगमवक्ता दानियलले धुलो पिठो पार्ने ढुङ्गा र मानिसको पुत्र भनेर उहाँको आगमनबारे बोले। योएलले पनि ख्रीष्टको आगमन बारे बोले। अगमवक्ता मिकाले यसबारे भविष्यवाणी गरे। नहुमले उहाँको आगमनको भविष्यवाणी गरे। अगमवक्ता जकरियाले यस विषयमा बोले। अन्तिम अगमवक्ता मलाकीले यस विषयमा बोले। पुरानो करारका धेरै अरू सन्दर्भ दिन सकिन्छ। पुरानो करारले दुवै आगमनबारे बोलेका छन्, एउटा अर्को भन्दा अघि आउन र पहिलो चाहिँ पहिलो पुरा गर्न। पुरानो करारमा जति पनि अगमवक्ताहरूले अगमवाणी गरे, भविष्यवाणी गरे, उहाँको आगमनको विषयमा पहिला नै अगमवाणी बोलेका थिए, भविष्यवाणी गरेका थिए। त्यही कुराहरू उहाँको आगमनमा पुरा भएको हामी पाउँदछौँ। जति पनि अगमवाणी गरेका थिए, भविष्यवाणी गरेका थिए, उहाँको पहिलो आगमनमा ती सबै कुरा पुरा हुन आएको कुरा बाइबलले स्पष्ट रूपमा प्रमाण दिन्छ। उहाँको जन्मको विषयमा पहिला नै अगमवाणी गरेको थियो। उहाँको मृत्युको विषयमा, उहाँको जीवनको विषयमा, उहाँको पुनरुत्थान र स्वर्गारोहणको विषयमा पुरानो करारमा धेरै अगमवक्ताहरूले पहिला नै अगमवाणी गरेका थिए। सायद उहाँ मात्रै अगमवाणी गरे अनुसार जन्मनु भएको उहाँ मात्रै हुनुहुन्छ, येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। सायद यो संसारमा जति पनि मानिसहरूको जन्म भयो, जति पनि मानिसहरू मरेर गए, कुनै पनि मानिसको विषयमा त्यसरी पहिला नै अगमवाणी गरेर जन्मेको, जन्मको विषयमा, आगमनको विषयमा, त्यस्तै गरी उहाँको जीवनको विषयमा, मृत्युको विषयमा त्यसरी अगमवाणी गरेर जन्मेका मानिस संसारमा उहाँ बाहेक अरू कोही पनि छैन। तर उहाँ मात्र एकमात्र परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्थ्यो। उहाँको विषयमा चाहिँ पहिला नै अगमवाणी गरेको थियो। उहाँ आउनेको विषयमा, उहाँ जन्मिनेको विषयमा, उहाँ जीवनको विषयमा, उहाँ मृत्यु बलिदान हुने विषयमा, उहाँ पुनरुत्थान हुने विषयमा पहिला नै अगमवाणी गरिएको थियो। त्यो अगमवाणी प्रभु येशू ख्रीष्टको आगमनमा पुरा भएको थियो, भएको छ। अब त्यसै गरेर उहाँको दोस्रो आगमनको विषयमा पनि अगमवाणी गरिएको थियो। उहाँको पहिलो आगमन र दोस्रो आगमनको विषयमा प्राय प्राय बाइबलका धेरै खण्डहरूले एउटै पदमा प्रस्तुत गरेको हामी पाउँछौँ। अब नयाँ करारले उहाँको आगमनको विषयमा सेतो पोसाक लगाएका दुईजना मानिसहरूले ख्रीष्टको पुनरागमनको कुरो गरे। सेतो पोसाक लगाएका दुईजना मानिसहरूले ख्रीष्टको पुनरागमनको विषयमा कुरा गरे। प्रेरित 1 अध्यायको 10 र 11 पदमा त्यहाँनिर गालीलमा मानिसहरू बसिरहेको बेलामा, येशू ख्रीष्ट स्वर्ग रहनु हुँदै गरेको बेलामा त्यहाँ दुईजना सेता पोसाक लगाएका व्यक्तिहरूले येशू ख्रीष्ट, अघि पनि मैले भने, येशू ख्रीष्ट फेरि आउनुहुनेछ, बादलको गर्जनको साथ उहाँ आउनुहुनेछ भनेर त्यहाँनिर कुरा गरेको गालीलका मानिसहरूले देखे, सुने। त्यस कारण उहाँको आगमनको बारेमा त्यहाँनिर अगमबानी, त्यहाँनिर वचन बोलेको कुरा हामी पाउँदछौँ। येशू आफैले आफू फेरि आउने कुरा भविष्यवाणी गर्नुभयो। येशूले म फेरि पुनरुत्थान हुन्छु, म बौरी उठ्छु, म स्वर्गरोहण हुन्छु र म फेरि तिमीलाई लिनको निम्ति आउनेछु भनेर प्रभु येशू ख्रीष्टले चेलाहरूलाई स्पष्ट रूपमा उहाँले बताउनु भएको थियो। यूहन्नाको 13 अध्यायमा, 14 अध्यायमा हामीले पढ्यौँ भने प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, म तिमीहरूको निम्ति ठाउँ तयार गर्न जाँदैछु, मेरा पिताको घरमा धेरै ठाउँहरू छन्, जब ठाउँ तयार गरिसक्नेछु र त्यसपछि तिमीलाई लिनको निम्ति म आउनेछु भनेर प्रभु येशू ख्रीष्टले त्यहाँनिर चेलाहरूलाई प्रतिज्ञा गर्नुभएको थियो। प्रभु येशू ख्रीष्टले भन्नुभयो, म पिता कहाँ जाँदैछु, म स्वर्ग जाँदैछु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएपछि त्यहाँ चेलाहरू अति नै भयभीत भएका थिए, डराएका थिए। अनि कतिले त प्रश्न पनि गरेका थिए, गुरुज्यू तपाईँ कहाँ जाँदै हुनुहुन्छ, तपाईँले हामीलाई छोडेर कहाँ जाँदै हुनुहुन्छ भनेर त्यहाँ चेलाहरूले प्रश्न गरेका छन्। किनभने चेलाहरू त्यतिखेर भयभीत भएका थिए, डराएका थिए। 3.5 वर्षसम्म येशूसँगै हिँडे, येशूसँगै खाए, येशूले गरेका आश्चर्य कर्महरू उनले देखेका थिए अनि येशूको पछि हिँड्थे उनीहरू। अनि अब येशू जाने समय जसरी उहाँले भन्नुभयो म आज जाँदैछु भन्ने बित्तिकै चेलाहरू एकदमै भयभीत भए, डराए। त्यसपछि त्यहाँ येशूले भन्नुभएको छ, म तिमीहरूको निम्ति ठाउँ तयार गर्न जाँदैछु, ठाउँ तयार गरिसकेपछि म तिमीलाई लिनको निम्ति फेरि आउनेछु। येशू ख्रीष्टले आफ्नो दोस्रो आगमनको विषयमा यहाँनिर भविष्यवाणी गर्दै हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो। अनि यो भविष्यवाणी पुरा हुन बाँकी नै छ। येशू ख्रीष्टको दोस्रो आगमन जब हुन्छ अनि येशूले बोल्नुभएको वचन त्यहाँनिर पुरा हुनेछ। अनि यहाँनिर अर्को छ, यहाँनिर अर्को भनेको छ, प्रेरित पत्रुसले उहाँको पुनः आगमनको कुरा गरेका थिए। प्रेरित पत्रुसले उहाँको पुनः आगमनको विषयमा कुरा गरेका थिए। सिमोन पत्रुसले प्रभु येशू ख्रीष्टको पूर्ण आगमन अर्थात् दोस्रो आगमनको विषयमा त्यहाँनिर प्रेरितको पुस्तक 3:19-21, दोस्रो पत्रुस 3:3-10 पदमा त्यहाँनिर पत्रुसले भनेका छन्, प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा भनेका छन्। हामी यो पदलाई चाहिँ पढ्नेछौँ, तपाईँहरूमध्ये एकजनाले कसैले पढिदिनुहोस् त। प्रेरित 3:19-21 कसैले पाउनुभयो भने पढिदिनुहोस् त छिटै।
परमेश्वरले प्राचीन कालदेखि आफ्ना पवित्र अगमवक्ताहरूका मुखबाट बोल्नुभएका सबै थोकको पुनर्स्थापना हुने समय नआउन्जेल ख्रीष्ट स्वर्गमा अवश्य रहनुहुन्छ।
हस्, धेरै धन्यवाद सुलाई। यहाँनिर भनेको छ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। उहाँले तपाईँहरूका निम्ति अघिबाटै नियुक्त गर्नुभएको ख्रीष्ट अर्थात् येशूलाई पठाइदिनु हुन्छ। परमेश्वरले प्राचीन कालदेखि आफ्ना पवित्र अगमवक्ताहरूका मुखबाट बोल्नुभएका सबै थोकको पुनर्स्थापना हुने समय नआउन्जेल ख्रीष्ट स्वर्गमा अवश्य रहनुहुन्छ। इतिहासमा जति पनि अगमवक्ताले प्रभु येशू ख्रीष्टको बारेमा बोलेका थिए, त्यो कुरा पुरा नहुन्जेलसम्म, त्यो समय नआउन्जेलसम्म उहाँ स्वर्गमा अवश्य बस्नुहुन्छ। त्यो समय पुरा भएपछि फेरि उहाँ पुनः आउनुहुन्छ भनेर यहाँनिर पत्रुसले भेदलाई सम्बोधन गर्दै थिए।
त्यो समय पुरा भएपछि प्रभु येशू ख्रीष्ट फेरि पुनः आउनुहुन्छ भनेर त्यहाँनिर यो चाहिँ भविष्यकालमा फ्युचरको विषयमा कुरा गर्दैछ। पत्रुसले त्यहाँनिर गवाई दिँदैछ, बताउँदैछ कि मानिसहरूलाई प्रभु येशू ख्रीष्ट फेरि एक दिन अगमवक्ताहरूले बोलेको कुरा अनुसार नै उहाँ फेरि एक दिन आउनुहुनेछ। उहाँको समय नहुन्जेलसम्म, आउने समय नहुन्जेलसम्म उहाँ स्वर्गमा बसिराख्नु भएको छ। तर जब उहाँको आउने समय हुन्छ उहाँ आउनुहुनेछ। अब उहाँ कतिखेर आउनुहुन्छ, कुन बेला आउनुहुन्छ, त्यो कसैलाई पनि थाहा छैन। बाइबल स्पष्ट भन्छ। अघि नै मैले भने उहाँको आगमनको विषयमा कहिले, कुन मितिमा, कति दिनपछि भन्ने कुरा त्यहाँनिर उल्लेख गरेको छैन। यद्यपि तपाईँ र मेरो, हामीले मानिसको मृत्युको विषयमा कसैलाई थाहा हुन्छ? हामी कसैलाई पनि थाहा छैन। तपाईँ हाम्रो मृत्यु पनि कुन दिन, कतिखेर, कुन महिनामा हुन्छ भने हामीलाई थाहा छैन। जब प्रभुको समय आउँछ, प्रभुको समय आएपछि हामीले यो संसारलाई छोड्नुपर्छ। कोही मान्छे हिँड्दा हिँड्दै एउटा ढलेको, एउटा लडेको न्यु हुन्छ, त्यतिखेर जान्छ। कोही मान्छे सुतेकै ठाउँमा जान्छ। मृत्यु कतिखेर हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। त्यस्तै गरेर प्रभु येशू ख्रीष्टको आउने दिनको विषयमा पनि बाइबलले बताउँछ, कसैलाई पनि थाहा छैन। यो चाहिँ पुत्र प्रभु येशू ख्रीष्ट आफैलाई बाहेक कसैलाई पनि थाहा छैन। जब उहाँको समय हुन्छ उहाँ आउनु नै हुनेछ। त्यसकारण बाइबलले के भन्छ भन्दाखेरि तिमीहरू चाहिँ तयारी हौ, हर समय हर घडी तिमीहरू चाहिँ आत्मामा के भइराख, तयारी भइराख। तिमीहरू बेहोसी नहौ, ए निन्द्रामा परेकाहरू सुत, जाग, उठ भन्छ बाइबलले। तिमीहरू चाहिँ आत्मामा सुत्ने, सेलाइराख्ने, होइन? पत्रुसको पुस्तकले त्यही भन्छ। कतिपय नयाँ करारका कतिपय मण्डलीहरूमा प्रभु येशू ख्रीष्ट आउने समय भयो भनेर एकदमै उनीहरू चाहिँ तयारी भएको घटनाहरू पनि हामी पाउँछौँ। गलत प्रकारको त्यहाँनिर व्याख्या गरेको पनि हामी पाउँछौँ। त्यसकारण त्यस्ता झुटा शिक्षकहरूलाई पावलले चुनौती दिएर लेखेका कुराहरू पनि हामी पाउँदछौँ। त्यसमा प्रेरित पत्रुसले उहाँको पुनः आगमनको बारेमा बोलेको कुरा हामीले भर्खरै प्रेरितको पुस्तकमा पढ्यौँ। प्रेरित पावलले पनि यसबारे कुरा गर्नुभएको छ। प्रेरित पावलले पनि प्रभु येशू ख्रीष्टको पुनरागमनको बारेमा कुरा गर्नुभएको छ। पहिलो कोरिन्थी 15 अध्यायको 22 र 23 पद पढिदिनुहोस् त कसैले, एउटा मात्रै पद पढौँ हामी। पहिलो कोरिन्थी 15 अध्यायको 22 र 23 पद। यहाँ धेरै पदहरू छ, तपाईँहरू आफै पढ्नु होला। यो पदहरू सबै पढिराख्न हामीसँग समय छैन, हामी एउटा पद चाहिँ पढौँ। 15 अध्याय, पहिलो कोरिन्थी 15 अध्यायको 22 र 23। कसैले पाउनु भयो भने पढिदिनु छिटो।
किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्, तर हरेक आफ्नै क्रमअनुसार ख्रीष्ट चाहिँ अगौटे फल, त्यसपछि उहाँको पुनरागमनमा ख्रीष्टका आफ्नैहरू। 22 र 23 मात्रै भन्नुभएछ।
24 पनि पढिदिनुहोस् सर, 24 पनि।
तब अन्त्य आउनेछ जब उहाँले हरेक शासन, हरेक अख्तियार र शक्ति नष्ट पारेर परमेश्वर अर्थात् पितालाई राज्य सुम्पिदिनुहुनेछ। आमेन।
आमेन। किनकि उहाँले आफ्ना सारा शत्रु आफ्ना पाउमुनि नपारुन्जेल उहाँले राज्य गर्नै पर्छ। सबैभन्दा पछि नष्ट पारिने शत्रु मृत्यु हो, किनभने परमेश्वरले सबै कुरा उहाँको पाउमुनि अधीनमा राखिदिनु भएको छ। तर यो स्पष्ट छ कि सबै कुरा उहाँको अधीनमा राखिएको छ भन्नाले परमेश्वर आफै त्यस मुनि हुनुहुन्न जसले सबै कुरा ख्रीष्टको अधीनमा राखिदिनु भएको छ। जब सबै कुरा उहाँको अधीनमा ल्याइन्छन् तब स्वयं पुत्र उहाँको अधीनमा हुनुहुनेछ, जसले सब थोक उहाँको अधीनतामा राख्नुहुन्छ, ताकि परमेश्वर नै सबै थोकका सर्वेसर्वा हुनुहुन्छ। यहाँ पनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा कोरिन्थीका मण्डलीका विश्वासीहरूलाई पावलले यहाँनिर लेख्नु भएको छ। उहाँको दोस्रो आगमनको विषयमा यहाँनिर लेखिएको कुरा हामी पाउँछौँ। यानि धेरै पदहरू छन्, ती पदहरूलाई हामी हेर्ने छैनौँ। प्रेरित याकुबले ख्रीष्टको आगमनको कुरा गरेका छन्। प्रेरित याकुबले ख्रीष्टको दोस्रो आगमनको कुरा गरेका छन्। याकुब 5 अध्यायको 7 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी पाउन सक्छौँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा त्यहाँनिर याकुबले भनेका कुराहरू त्यहाँनिर हामी पाउँछौँ। यसकारण भाइ हो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छन्। तिमीले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिकै छ। प्रभुको आगमन चाहिँ नजिकै छ भनेको चाहिँ अब दोस्रो आगमन, प्रभु येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ नजिकै छ, तिमीहरू धैर्य धारण गर भनेर याकुबले त्यहाँनिर पत्र लेखेका छन्। किनभने त्यहाँनिर धेरै झुटा अगमवक्ताहरू आएर त्यहाँनिर खलबलाएका थिए। येशू आइसक्नुभयो, येशूको दोस्रो आगमन भइसक्यो, उहाँ यरूशलेममा आइसक्नुभयो, उहाँ आत्मामा आउनुभयो भनेर धेरै प्रकारका त्यहाँनिर कन्फ्युजन, विश्वासलाई धलमल गराउने प्रकारको त्यहाँनिर मान्छेले झुटा प्रचार गरेका थिए। त्यस कारण यहाँनिर याकुबले भन्छ, होइन, तिमीहरू चाहिँ विश्वासमा धैर्य धारण गर, पर्खिरह भनेर त्यहाँनिर याकुबले लेखेका छन्। प्रिय प्रेरित यूहन्नाले यस विषयमा एउटा पुरा पुस्तकै लेखेर उनले लेखेका अरू हरेक पुस्तकमा पनि ख्रीष्टको आगमन बारे बोले। यूहन्नाले येशू ख्रीष्टको दोस्रो आगमन बारे प्रकाशको पुस्तक लेख्नु भएको छ। प्रकाशको पुस्तकलाई भविष्यवाणीको पुस्तक भनिन्छ नयाँ करारको। हामी सबैलाई थाहा हुनुपर्छ त्यो कुरा। प्रकाशको पुस्तक चाहिँ भविष्यवाणीको पुस्तक भनेर हामी पाउँछौँ। किन भन्दाखेरि त्यहाँनिर चाहिँ ख्रीष्टको दोस्रो आगमनको बारेमा त्यहाँनिर धेरै कुरा लेखिएको छ। कतिपय कुराहरू त्यहाँनिर पुरा भएको छ, तर धेरै जसो प्राय जसो प्रकाशको पुस्तकले प्रभु येशू ख्रीष्टको दोस्रो आगमन र उहाँको दोस्रो आगमन हुनुभन्दा अगाडि कस्तो कस्तो प्रकारको घटनाहरू घट्छ, के के हुन्छ, के के चिन्हहरू त्यहाँ देखिनेछ भन्ने कुराहरू त्यहाँनिर लेखेका छन्। त्यस कारण गर्दा प्रेरित यूहन्नाले पनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा आफ्नो पुस्तकमा स्पष्ट लेख्नु भएको छ। यूहन्नाको पुस्तकमा त्यो कुराहरू हामी प्रकाशको पुस्तकमा त्यो कुराहरू पाउँछौँ। यूहन्नाको पुस्तकमा पनि यहूदाले ख्रीष्टको आगमनबारे हनोकको आगमनलाई उदाहरण गर्दै उनी त्यहाँ विषयलाई प्रष्ट गर्दछन्। यहूदाले पनि ख्रीष्टको आगमनबारे हनोकको आगमनलाई उद्घाटन गर्दै उनी त्यही विषयलाई प्रष्ट पार्दछन्। यहूदाले हनोक, पुरानो करारको हनोकलाई उदाहरण दिँदै ख्रीष्टको दोस्रो आगमनलाई अझ जोड दिएको हामी त्यहाँनिर पाउँदछौँ। यहूदाको 14 र 15 कसैले पाउनु भने पढिदिनुहोस् त एकचोटि। यहूदा 14 र 15 प्रकाशको अगाडि थियो। पाउनुभयो कसैले? पाउनुभयो पढिदिनुहोस्, प्रकाशको अगाडि छ।
यहूदाको पुस्तक 14। आदमदेखि सातौं पुस्तकका हनोकले पनि यी मानिसहरूका विषयमा यस्तो अगमबानी बोलेका थिए, हेर, परमप्रभु आफ्ना असंख्य पवित्र जनहरूसँग आउनुभयो। 15 सबैको इन्साफ गर्न, सबै मानिसहरूलाई दण्ड दिन, जसले अधार्मिक रीतिले भक्तिहीन कार्यहरू गरेका छन् र ती भक्तिहीन मानिसहरूलाई दण्ड दिन जसले उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन्। आमेन।
बोलेका छन्। हस्, धेरै धन्यवाद। हेर, परमप्रभु आफ्ना असंख्य पवित्र जनहरूसँग आउनुभयो, सबैको इन्साफ गर्न, सबै मानिसलाई दण्ड दिन जसले अधार्मिक रीतिले भक्तिहीन कार्य गरेका छन्, ती भक्तिहीन मानिसलाई दण्ड दिन वा जसले उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन्। यो पनि प्रभु येशू ख्रीष्टले हनोकको उदाहरण दिँदै 14 पदमा हनोकको उदाहरण दिँदै प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा नै बताएको, बोलेको कुरा हामी पाउँदछौँ। नयाँ करारका सबै लेखकहरू उहाँको आगमनबारे कुनै न कुनै किसिममा बोलेका छन्। विश्वासीले रोटी खाँदा र कचौराबाट पिएपछि तिनीहरू उहाँ नआउन्जेल प्रभुका मृत्युको घोषणा गर्दछन्। पहिलो कोरिन्थी 11:26 पद। प्रभु भोजमा ख्रीष्टको पहिलो र दोस्रो आगमनहरू सम्मिलित छन्। प्रभु भोज, जब हामी प्रभु भोजको सेवामा हामी सहभागी भएर जब हामी रोटी र रसबाट जब हामी पिउँदछौँ, उहाँ नआउन्जेल उहाँको मृत्युको सम्झना गर भनेर पावलले पहिलो कोरिन्थी 11 अध्यायको 23 पददेखि माथितिर हामीले 26 पदसम्म हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँदछौँ। जब हामी प्रभुभोजको टेबलमा हामी रहन्छौँ, टेबलमा हामी सहभागी हुन्छौँ, त्यति बेला उहाँको मृत्युको सम्झना गर्छौँ। अनि त्यो कुरा उहाँको मृत्युमा मात्र हामी सीमित राख्दैनौँ, उहाँ नआउन्जेलसम्म हामी त्यो कुरा चाहिँ गरिरहन्छौँ। अब हामीभन्दा अगाडि पनि कति मानिसहरूले गरेर गए, आफ्नो जीवन रहन्जेलसम्म उनीहरूले त्यही कुरा गरेर गए, अनि हामी पनि त्यही कुरा गरिरहेका छौँ। अनि पछि हामीभन्दा आउने भावी पुस्ताले पनि उहाँको मृत्युको सम्झना उहाँ नआउन्जेलसम्म, उहाँको मृत्युको सम्झना, उहाँ आइसक्नुभयो, क्रुसमा मरिसक्नुभयो, त्यो कुरालाई हामी एउटा याद गर्छौँ। र अर्को कुरा चाहिँ हामी के कमिटमेन्ट, प्रतिज्ञा गर्छौँ भन्दा, करार गर्छौँ भन्दाखेरि उहाँ नआउन्जेलसम्म, अब उहाँको पुनः दोस्रो आगमन नआउन्जेलसम्म हामी त्यो कुरा गरिरहन्छौँ, त्यो सम्झना गरिरहन्छौँ भन्ने कुरा चाहिँ हामी त्यहाँनिर दुईटा कुरा विशेष गरी सम्मिलित भएको उहाँको पहिलो आगमन र उहाँको दोस्रो आगमनको विषयमा त्यो कुराले बताउँछ, त्यो चिजले बताउँछ। रोटी खाँदा कचौरा पिएपछि तिनी उहाँ नआउन्जेल प्रभुको मृत्युको घोषणा गर्दछन्। उहाँ नआउन्जेल भनेको अर्थ चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नभउन्जेलसम्म हामी यो कुरा गर्नलाई हामी निरन्तर रूपमा गरिरहन्छौँ। प्रभु भोजमा ख्रीष्टको पहिलो र दोस्रो आगमन दुवै कुरा सम्मिलित छन्। प्रभु येशू ख्रीष्ट आउनुभएको कुरा पनि त्यहाँ सम्मिलित छ। उहाँ फेरि दोस्रो पटक उहाँ आउनुहुने कुरा पनि, उहाँको आगमनको कुरा पनि त्यहाँनिर सम्मिलित छन्। त्यस कारण हामी प्रभु भोज लिँदा पनि दुईटा कुरा, आइसकेको र आउने कुरालाई हामी याद गरेर, त्यो कुरालाई स्मरण गरेर हामी प्रभु भोजमा सहभागी हुन्छौँ। त्यसकारण पुरानो करारले पनि उहाँको आगमनको विषयमा बताएको छ। पहिलो आगमनको विषयमा त्यो पुरा भइसकेको छ। दोस्रो आगमनको विषयमा पनि कतिपय अगमवक्ताले बोलेका छन्, ती कुराहरू पुरा हुन बाँकी छ। नयाँ करारका कतिपय प्रेरितहरूले, धेरै प्रेरितहरूले प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा बोलेका छन्। त्यति मात्र होइन, यूहन्नाले प्रकाशको पुस्तकमा प्रभु येशू ख्रीष्टको बारेमा बोलेका छन्, दोस्रो आगमनको बारेमा बोलेका छन्। अनि अरू धेरै पुस्तकहरूमा प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा नलेखेको, नसमेटेको पुस्तक नयाँ करारमा कमै छ। सबै पुस्तकहरूले केही न केही उहाँको दोस्रो आगमनको बारेमा लेखेको कुरा हामी पाउँदछौँ। त्यस कारण योभन्दा अगाडि हामीले प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा गलत दृष्टिकोण प्रस्तुत गरेका कुराहरू हामी हेऱ्यौँ र यो चाहिँ बाइबली आधार, बाइबली दृष्टिकोण, बाइबलले के भन्छ त उहाँको त्यो दोस्रो आगमनको विषयमा भन्ने कुराहरू पनि हामीले हेरेका छौँ। ख्रीष्टको आगमन पूर्व हुने चिन्हहरू अब हामी सबैलाई थाहा भयो, थाहा थियो र अझ थाहा स्पष्ट भएको छ। येशू ख्रीष्टको आगमन, दोस्रो आगमन हुन बाँकी छ र हुनेछ भन्ने कुरा हामी स्पष्ट भयो। तर उहाँको दोस्रो आगमन हुनुभन्दा अगाडि के कस्ता चिन्हहरू, के कस्ता कुराहरू, घटनाहरू घट्नेछन् भनेर बाइबलमा स्पष्ट लेखिएको छ। उहाँ आउने समय तोकिएको यो दिन, यो बार, यो मितिमा भन्ने कुरा छैन, तर यस्ता यस्ता घटनाहरू, यस्ता यस्ता समस्याहरू हुनेछन् भनेर बाइबलले स्पष्ट बताउँछ। यस्ता यस्ता चिन्हहरू देखा पर्नेछन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई सुसमाचारको पुस्तकहरूले बताउँछ। त्यसैले नयाँ करारका अरू धेरै पुस्तकहरूले पनि हामीलाई त्यो विषयमा बताउँछ। यो कुरालाई हामी सरसर्ती रूपमा पढ्नेछौँ। अन्तशास्त्रका प्रमुख विचारधाराहरू ख्रीष्टको आगमनका सही क्रम विस्तृत विवरणहरूको सम्बन्धमा धेरै फरक भए तापनि तिनीहरू घटित हुने प्रमुख घटनाहरूबारे सामान्यतया सहमत छन्। हामी बेहोरा बिना यी घटनाहरूलाई तर्कसङ्गत क्रममा प्रस्तुत गर्दछौँ। यी कुराहरू निश्चय नै प्रभुको आगमनका महत्त्वपूर्ण चिन्हहरू हुन्। सबै सच्चा विश्वासीहरूलाई यो साह्रै महत्त्वपूर्ण घटनाको निम्ति तयार हुन बोलाउँछन्। जति पनि बाइबलमा प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडि जे जति चिन्हहरू, आश्चर्य कर्म घटनाहरू हुनेछन्, ती कुराहरू चाहिँ साँचो क्रिस्चियनहरूको निम्ति एउटा होसियारी हुनको निम्ति एउटा त्यो सङ्केत पनि हो, होसियारी दिलाउने कुराहरू हुन् ती कुराहरू। धर्मशास्त्रले ख्रीष्टको आगमनको समय सम्बन्धी अगमवाणी घटनाहरूका दुई धार देखाउँछ। एउटा नकारात्मक कुराहरूको धार छ भने अर्को सकारात्मक कुराको धार। अधर्मको रहस्य यो ओम भनेर छ, यो चाहिँ होइन। समयको आरम्भदेखि नै अन्त्यसम्म एकसाथ अँध्यारो उज्यालो समानान्तर रूपमा अघि बढ्छन्। ख्रीष्टको आगमनका नकारात्मक चिन्हहरू। ख्रीष्टको आगमन हुनुभन्दा अगाडि जति पनि घटनाहरू घट्छन्, एउटा सकारात्मक कुराहरू छ, एउटा चाहिँ नकारात्मक कुराहरू छन्। सकारात्मक कुन अर्थमा हाम्रो निम्ति असल छ, नकारात्मक कुराहरू कुन अर्थमा नकारात्मक छन् भन्ने कुराहरू यहाँनिर छुट्याइएको छ। ख्रीष्टको आगमनका नकारात्मक चिन्हहरू आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्। नकारात्मक यस अर्थमा कि आखिरी दिनहरूमा चाहिँ प्रभु येशू ख्रीष्टको आउनुभन्दा अगाडिको समयमा चाहिँ डरलाग्दा समयहरू आउनेछन्। अहिले हाम्रो निम्ति जति पनि अहिले हामीलाई आनन्द छ होइन, अहिले हामीलाई कुनै त्यस्तो चिन्ता छैन, कुनै त्यस्तो प्रकारको होइन डरलाग्दा कुराहरू त्यस्तो हामीले सामना गर्नु परेको छैन। तर आउने दिनमा योभन्दा पनि अझ डरलाग्दो समयहरू सामना गर्नुपर्छ भनेर बाइबलले बताउँछ। दुष्टाइ र न्यायको सम्बन्धमा नोआ र लोतका दिनहरू फर्कनेछन्। हामीलाई थाहा छ नोआ र लुतको समयमा के भएको थियो, कस्तो प्रकारको त्यहाँनिर चाहिँ घटना घटेको थियो भन्ने कुराहरू चाहिँ त्यहाँनिर उदाहरण दिएको छ। नोआको दिनमा लुतको समयमा जस्तो प्रकारको घटनाहरू घट्यो, त्योभन्दा पनि अझ डरलाग्दो घटना घट्नेछ, त्यस्तै प्रकारको समस्याहरू आउनेछ भन्ने कुरा चाहिँ बाइबलले बताउँछ। युद्ध हुनेछ, अनेकाल, महामारी, भूकम्पहरू हुनेछन् होइन। युद्ध, लडाई, डरलाग्दो लडाई र युद्ध हुनेछ। अहिले त वास्तवमा केही पनि भएको छैन होइन। अहिले देशको विरोधमा देश, राष्ट्रको विरोधमा थोर थोर बहुत थोर थोरै मात्रै अहिले लडाईँहरू भएको कुराहरू हामी पाउँछौँ। तर यो युद्ध चाहिँ एकदम डरलाग्दो युद्ध हुन्छ भनेर बाइबलले बताउँछ होइन। अनिकाल, खान नपाउने होइन। अहिले जति पनि अन्न पानी प्रशस्त रूपमा हामीले खान पाएका छौँ, भोलिका दिनमा त्यस्ता प्रकारको अवस्थाहरू नहुन सक्छ। किनभने अनिकाल भनेको एकदमै डरलाग्दो कुरा हो। अनिकाल यहाँहरूलाई कतिको थाहा छ, अनिकाल खान नपाउँदा कस्तो अवस्था हुन्छ, कति गाह्रो हुन्छ भन्ने कुराहरू कतिजनालाई यहाँहरूलाई अनुभव छ, कतिलाई छैन पनि होला। अनिकाल भन्दाखेरि कस्तो कि अनिकाल भनेको के हो जस्तो लाग्न सक्छ होइन। अनिकाल भनेको चाहिँ त्यस्तो के भन्छ, खान नपाउने अवस्था, जो चाहिँ 3 दिन 3 रातसम्म खान पाएन भने त्यो मान्छेको अवस्था कस्तो हुन्छ होला होइन, त्यस्तो अवस्था। महामारी, भूकम्पहरू हुनेछन् होइन। महामारी जसरी चाहिँ पुरानो कुरामा लाल समुद्रमा जसरी चाहिँ त्यहाँनिर लाल समुद्र चाहिँ जब रक्तमा परिणत भयो, त्यहाँनिर चाहिँ ठुलो महामारी त्यहाँनिर फैलिएको थियो, रुढी फैलिएको थियो। भूकम्पहरू हामी सबैलाई थाहा छ, भूकम्पहरू गइरहेका छन् होइन। हाम्रो देशमा पनि 2072 सालमा भूकम्प गयो, धेरै मान्छेहरू मारिए, धेरै मान्छेहरू मारिए। यस्ता प्रकारको घटनाहरू त बढ्दै जान्छ भनेर बाइबलले भन्दछ। हामी त केवल के गर्ने भनेदेखि प्रभु तपाईँको वचन पुरा हुँदैछ, तपाईँको इच्छा के हो, तपाईँले आफ्नो इच्छा पुरा गर्नुहोस् भन्ने मात्रै हो। अन्त्यका दिनहरूमा धन वृद्धि हुनेछ, याकूब 5:1-19, 1-9। आखिरी दिनहरूमा सन्तहरूमाथि तीव्र सतावट र महासङ्कष्ट आउनेछ।
सन्तहरूमाथि तीव्र सतावट र महासङ्कट आउनेछ। सतावट, हामीले क्रिस्चियन भएर सतावट कतिपयले भोगेका छौँ, कतिले भोग्न पाएका छैनौँ होला। अहिले त क्रिस्चियन हुनलाई पहिलाको भन्दा सजिलो छ, तर म सानो हुँदाखेरि, पञ्चायतकालको समयमा म सानो हुँदाखेरि मलाई अहिले पनि याद छ, हामी रातमा ओह्रारमा सुत्न गएको। यहाँहरूलाई कतिलाई त्यो अनुभव छैन होला। पञ्चायतकालको समयमा क्रिस्चियन हुनु त्यति सजिलो थिएन। त्यतिखेर घर भत्काइएको थियो, त्यतिखेर दलपातीहरू भन्थ्यो, उनीहरू आएर घर घरमा आएर समातेर पिट्ने, अनि उनीहरूले लगेर पुलिस थानामा बुझाइदिने, त्यस्तो प्रकारको समस्या थियो, होइन? अनि त्यो कुराहरू थोर बहुत म आफैले पनि अनुभव गरेको छु। हामी रातमा एक रात हामी जङ्गलमा ओह्रारमा बसेको अहिले पनि याद छ हामीलाई, मलाई। त्यस कारण यो सतावटहरू चाहिँ आउनेछ, होइन? सङ्कष्टहरू आउनेछ। कहिलेकाहीँ चाहिँ यो सतावट सङ्कटले हाम्रो विश्वासलाई अझ तिखार्छ, अझ हामीलाई परिपक्व बनाउँछ, होइन? परिपक्व पनि बनाउँछ। अनि यस्ता सङ्कटहरू, यस्ता सतावट चाहिँ तीव्र रूपमा बढ्दै जान्छ भनेर भनेको छ। अबका दिनहरू त्यति सजिलो हुँदैन, अबका दिनहरू त्यति सजिलो चाहिँ हुँदैन, चुनौतीपूर्ण हुन सक्छ। प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको नजिक नजिक आउँदै गर्दाखेरि सतावटहरू, अनिकालहरू, युद्धहरू, लडाइँहरू, महामारीहरू, विभिन्न प्रकारका समस्याहरू बढ्दै जान सक्छ। आखिर दिनमा यस गुप्त विद्याको उदयसँगै झुटा कुराहरू प्रशस्त हुनेछन्। गुप्त विद्याले उदयसँगै झुटा कुराहरू प्रशस्त हुनेछन्। झुटा शिक्षाहरू, झुटा कुराहरू बढ्दै जानेछ, होइन? म नै ख्रिस्ट हुँ भनेर पनि भोलि आउने छन् भनेर बाइबलले बताउँछ। म नै ख्रिस्ट हुँ, ख्रिस्ट यहाँ आइसकेका छन्, ख्रिस्ट त्यहाँ आइसकेका छन् भनेर मानिसहरूलाई धेरैलाई विश्वासबाट पतित गराउने कुराहरू पनि छन्। त्यस कारण यी कुराहरू चाहिँ बढ्दै जाने कुराहरू। यस समयमा झुटा अगमवक्ताहरू, ख्रिस्ट विरोधीहरू प्रकट हुनेछन्। झुटा अगमवक्ताहरू, ख्रिस्ट विरोधीहरू प्रकट हुनेछन्, प्रकट भइसकेका छन्। ख्रिस्ट विरोधीहरू, मै ख्रिस्ट हुँ, म नै ख्रिस्ट हुँ, झुटा शिक्षाहरू, होइन? बाइबलका वचनलाई बङ्ग्याएर टिङ्ग्याएर सिकाउने शिक्षालाई झुटा शिक्षा, प्रभु नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरालाई स्वीकार नगर्ने, त्यसलाई झुटा शिक्षा, त्यस्ताहरू आइसकेका छन्। अनि नेपालमा पनि धेरै प्रकारका झुटा शिक्षाहरू हामी पाउँदछौँ। मण्डलीबाट ठुलो विश्वास त्याग हुनेछ। धेरै मानिसहरूले आफ्नो विश्वासलाई त्याग गर्नेछन्। धेरै मानिसहरूले आफ्नो विश्वासलाई गुमाउनेछन्। धेरै मानिसहरू अहिले संसारको कुरामा लागिरहेका छन्। संसारको केही क्षणिकका आर्थिक प्रलोभनका कुराहरू, आफ्नो फाइदाका कुराहरूमा धेरै मान्छेहरू लागि परेका छन्। त्यस कारण यस्ता कुराहरू बढ्दै जानेछन् भनेर बाइबलले हामीलाई स्पष्ट बताउँदछ। संसारका राज्यहरू एक अर्को विरुद्ध खडा हुनेछन्। ख्रिस्ट विरोधीको राज्य विश्वव्यापी राज्य हुनेछ। दानियलको पुस्तकमा त्यो कुराहरू बताएको छ, प्रकाशको पुस्तकमा त्यो कुराहरू बताएको छ। संसारका राज्यहरू एक अर्काको विरुद्धमा खडा हुनेछन्। राष्ट्रको विरुद्धमा राष्ट्र, देशको विरुद्धमा देश खडा हुनेछन्। अहिले धेरै शक्तिशाली राष्ट्रहरू एकअर्काको विरुद्धमा कसरी हुन्छ, शीत युद्ध गरेर हुन्छ, कसरी हुन्छ अनि लागि परेका छन्। यो सबै परमेश्वरको वचनमा लेखिएको छ अनि त्यो कुरा पुरा हुनै पर्छ अनि हुँदैछ। बेबिलोनियाहरू प्रणाली सम्पूर्ण विश्व हुँदो व्याप्त हुनेछन्। एउटै संसारको धार्मिक मण्डली प्रकट हुनेछ। संसारभरि एउटै तानाशाही र सरकार उदय हुनेछ। ख्रिस्टको आगमनमा ख्रिस्ट विरोधीको राज्य हुनेछ। यो संसारभरि 10 राज्य शक्ति हुनेछ। संसारभरि एउटै तानाशाही र सरकार उदय हुनेछ। ख्रिस्टको दोस्रो आगमन हुनुभन्दा पहिले, केही समयभन्दा अगाडि तानाशाही भनेको सबै राष्ट्रलाई एकलौटी बनाउँछु भनेर त्यस्तो प्रकारको शक्तिशाली त्यस्ता शासकहरू निस्कि आउनेछन् भनेको छ। अब यो कसरी हुन्छ यो हामी जान्दैनौँ, यो सबै कुरा प्रभुको हातमा छ। भोलिको दिनमा त्यस्ता तानाशाही शासक पनि आउनेछ, उदय हुनेछ। 7 मोहरहरू, 7 तुरैहरू, क्रोधका 7 कचौराहरू, अन्तरका प्रकाशका न्यायहरूको आरम्भमा प्रत्येकद्वारा प्रत्येक प्रकट गरिए अनुसार पृथ्वीमा परमेश्वरको खास किसिमका न्यायहरू पनि हुनेछन्। त्यहाँनिर प्रकाशको पुस्तकमा 7 तुरहीहरू भनेको छ, 7 मोहरहरू भनेको छ, क्रोधका 7 कचौराहरू भनेको छ। ती सबै कुराले त्यहाँनिर चाहिँ न्यायको कुरालाई बताउँछ। यी सबै कुराहरूको प्रमाणले आज हामीलाई बढ्दो किसिममा घेरिरहेका छन्। ख्रीष्टको आगमनमा जीवित पुस्ताले यी कुराहरूलाई झनै तीव्रतापूर्णतामा देख्नेछ। यो सबै प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडि हुने चिन्हहरू, घटनाहरू, समस्याहरू, मानिसले भोग्नुपर्ने, शरीरमै भोग्नुपर्ने यो कष्टहरू, कठिनाइहरूको विषयमा बाइबलले स्पष्ट बताएको छ। त्यस कारण अहिले पनि ठाउँ ठाउँमा भूकम्प जाने, भुइँचालो जाने, कतिपय देशहरूमा अनिकाल, महामारीहरू समय समय फैलिने, रूढीहरू फैलिने, नामै नसुनेका रोगहरू आउने, हैन? संसारमा पाप बढेको बढेको छ, अधार्मिकता बढेकै बढेको छ। अनि त्यस कारणले गर्दा नामै नजानेका रोगहरू पनि अहिले फैलिरहेका छन्। एउटा रोगको समाधान भयो, एउटा रोगको उपचार भयो, अर्को रोग, नयाँ रोग, उपचारै नहुने खालको रोग देखा पर्छ। यो सबै किन भन्दाखेरि प्रभु येशू परमेश्वरको वचन यहाँनिर पुरा हुन छ। परमेश्वरले येशू ख्रीष्टले बोल्नुभएको वचन यहाँनिर पुरा हुनुपर्छ। यस कारण यी सबै कुरा घटनाहरू घट्दै गएको र बढ्दै गएको हामी पाउँदछौँ। र यी सबै कुरा निहाल्दै गर्दा, हेर्दै गर्दा कतिपटक हाम्रो विश्वास पनि ढलपल हुन सक्छ। हामी पनि त्यस्तो पो भयो भनेर हामीलाई हाम्रो विश्वासमा पनि खलबल हुन सक्छ। तर हाम्रो विश्वासमा हामी स्थिर भइराख्नु पर्ने हुन्छ। हुन्छ, हामी अहिलेसम्म जति पनि कुरा हामी छलफल गऱ्यौँ, ख्रीष्टको दोस्रो आगमनको विषयमा गलत दृष्टिकोण अनि ख्रीष्टको आगमनको विषयमा बाइबली दृष्टिकोणको विषयमा हामीले छलफल गऱ्यौँ। ख्रीष्टको आगमन पूर्व हुने चिन्हहरू हामीले चिन्हहरूमध्ये नकारात्मक कुराहरू हामीले हेऱ्यौँ। यसमा तपाईँको केही प्रश्न, केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। ख्रीष्टको आगमनको गलत दृष्टिकोण, विचारधाराहरू, ख्रीष्टको आगमनबारे बाइबली विचारधाराहरू र ख्रीष्टको आगमनभन्दा अगाडि हुने चिन्हहरू, नकारात्मक चिन्हहरू। हुन्छ, छैन भने हामी एकछिन 5 मिनट जति हामी रेस्ट गर्नेछौँ अनि त्यसपछि हामी फेरि ब्याक हुनेछौँ। हस्, यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। आउनुहोस् हामी ख्रीष्टको आगमनको सकारात्मक चिन्हहरू अघि हामीले हेर्दै थियौँ। ख्रीष्टको आगमनको, दोस्रो आगमनको नकारात्मक चिन्हहरू, नकारात्मक कुराहरू के के घट्नेछन्, कस्ता कस्ता घटनाहरू घट्नेछन् भनेर हामीले येशू ख्रीष्टको पुनः आगमन, दोस्रो आगमन हुनुभन्दा अगाडि देखिने नकारात्मक चिन्हहरूको बारेमा हामीले हेरिसकेका छौँ। अब चाहिँ सकारात्मक कुरा चाहिँ के हुनेछ भन्ने कुराहरू हामी हेर्नेछौँ। सकारात्मक चिन्हहरू चाहिँ के हुनेछ, हैन? ख्रीष्टको आगमनको सकारात्मक चिन्हहरू। ख्रीष्टको आगमन पूर्व सबै मानिसहरूमाथि पवित्र आत्मा विश्वव्यापी रूपमा खन्याउनु हुनेछ। योएल 2 अध्यायको 28 देखि 32, प्रेरित 2 को 17 पद, याकूब 5 को 7 देखि 8। यो पेन्टिकोसको दिनमा सुरु भयो र आखिरी दिनहरूमा पुरा हुनेछ। यो सबै मानिसहरूमाथि खन्याइनेछ, चाहे यहुदीहरू हुन् वा अन्य जातिहरू। विश्वासबाट जैतुनको रुखमा कलमी बाँधिनेछन्। सकारात्मक प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको अगाडि हुने सकारात्मक चिन्हहरूमध्ये सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरले सबै मानव जातिहरूमाथि पवित्र आत्मा विश्वव्यापी रूपमा खन्याउनु हुनेछ। पवित्र आत्मा खन्याउनु हुनेछ। पवित्र आत्मा सबै मानिसमाथि भन्ने बित्तिकै विश्वास नगर्ने मानिसहरूमाथि छ होइन, तर विश्वास गर्ने मानिसहरूमाथि चाहिँ पवित्र आत्मा खन्याउनु हुनेछ। पवित्र आत्मा शक्तिशाली रूपमा, सामर्थ्यवान रूपमा त्यहाँनिर प्रकट हुनेछ भन्ने कुरा हामी पाउँदछौँ। अनि त्यो कुरा अहिले पनि मण्डलीमा, विश्वव्यापी मण्डलीमा अहिले जति पनि विश्वासीहरू छन्, पवित्र आत्माको कामहरू अहिले पनि भइरहेको हामी पाउँदछौँ। यो यहुदीहरू मात्र होइन, यहुदीमा जातिहरू मात्र नभइकन अन्य जातिहरू जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्छन्, पवित्र आत्माले मानिसहरूलाई सत्यता प्रकट गर्नुहुनेछ। यो चाहिँ हामी सबैको निम्ति असल कुरा हो, आशिषको कुरा हो। पवित्र आत्मा अहिले हामीसँगै हुनुहुन्छ। पवित्र आत्माद्वारा नै अहिले हामीले परमेश्वरको कार्य सेवा गर्न सकिरहेका छौँ, उहाँको सहायताद्वारा नै। राज्यको सुसमाचार अन्त्यका दिनहरू आउनु पूर्व शक्तिशाली गवाहीको निम्ति पनि जातिहरूमा प्रचार गरिनुपर्छ। राज्यको सुसमाचार, परमेश्वरको राज्यको सुसमाचार प्रभु येशू ख्रीष्टको आगमन, दोस्रो आगमन हुनुभन्दा अगाडि सबै मानिसहरूमा यो सुसमाचार सबै जातिहरूमा शक्तिशाली रूपमा यो प्रचार गरिनुपर्छ। त्यसै कारणले गर्दा हुन सक्छ प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको समय अहिले भएको छैन, किनभने सबै मानिसहरूले उहाँको बारेमा सुन्न जरुरी छ। सबै मानिसहरूले उहाँको बारेमा सुन्न जरुरी छ। उहाँको बारेमा नसुन्ने मानिसहरू कोही पनि बाँकी रहने छैन। भोलि मैले सुनेको थिइनँ तपाईँको विषयमा, तपाईँको बारेमा भनेर कसै कुनै पनि व्यक्तिले भन्न नपाउन् भन्ने परमेश्वरको इच्छा हो। त्यसकारण सबै मानिस यो पृथ्वीमा जति पनि मान्छे जन्मेका छन्, जन्मिनेवाला छन् प्रभु येशू ख्रीष्टको दोस्रो आगमनसम्ममा, त्यति बेला सबै मानिसहरूले प्रभु येशू ख्रीष्टको राज्यको विषयमा सुनेको हुनुपर्ने हुन्छ, ताकि भोलि प्रभु येशू ख्रीष्ट न्याय गर्न आउनु हुँदाखेरि मैले त तपाईँको बारेमा सुन्नै पाएन, मुक्तिको विषयमा सुन्नै पाएन भन्ने त्यो प्रकारको मौका कसैलाई पनि नहोस्, त्यो प्रकारको छुट कसैलाई पनि हुने छैन। सायद त्यही भएर होला परमेश्वरको प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको समय अहिले नभएको, हैन? त्यही कारणले गर्दा होला प्रभु येशू ख्रीष्टको दोस्रो आगमन समय लम्बिएको, हैन? नयाँ करारमा त कतिपय पुस्तक, कतिपय मण्डलीमा प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुने समय आइसक्यो भनेर त्यहाँनिर तयारी पनि भएका थिए, तर ती कुराहरू पुरा भएन। त्यसकारण राज्यको सुसमाचार अन्त्यका दिनहरूमा आउनुपर्छ, शक्तिशाली गवाहीको निम्ति जातिहरूमा प्रचार गरिनुपर्छ। जसरी हुन्छ प्रभु येशू ख्रीष्टको मुक्तिको विषयमा प्रचार गरिनुपर्छ, सुनाइनुपर्छ, सबै मानिसहरूले सुन्नुपर्छ। परमेश्वरका मानिसहरूलाई बाइबलका सत्यताहरूमा डोर्याइनेछ। परमेश्वरका मानिसहरूलाई बाइबलका सत्यताहरूमा डोर्याइनेछ। परमेश्वरका मानिसहरूलाई बाइबलको सत्यतामा डोर्याउने काम हामी सबैको हो, तपाईँ हाम्रो हामी सबैको निम्ति हो। अनि यो काम परमेश्वर आफैले हामीद्वारा गर्नुपर्ने हुनेछ, गरिराख्नुहुनेछ। पछिल्ला दिनको मण्डली आफ्नो सुरुको महिमामा पुनर्स्थापित हुनुपर्दछ। प्रभुले आफ्नो लागि दाग वा खोट नभएको छ महिमित मण्डली प्रस्तुत गर्नुहुनेछ। यो विजेता मण्डली हुनेछ। दाग वा चाउरी नपरेको, खोट नभएको मण्डली परमेश्वरको निम्ति प्रस्तुत गर्नुहुनेछ। त्यो मण्डली विजेता मण्डली हो। मण्डली भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने कुरा मण्डली चाहिँ तपाईँ र म नै हो। अनि अर्को कुरा चाहिँ विश्वव्यापी मण्डली, विश्वव्यापी मण्डली हामी ती कुरालाई बुझ्दछौँ। दाग वा चाउरी नभएको, खोट नभएको मण्डली परमेश्वरको इच्छा हो। आफ्नो मण्डलीको एकताको निम्ति ख्रीष्टको प्रार्थना पुरा हुनेछ, ताकि संसारले ख्रीष्टको पुनरागमन पूर्ण यस्तो गवाही देख्नेछ। आफ्नो मण्डलीको एकताको निम्ति ख्रीष्टको प्रार्थना पुरा हुनेछ। प्रभु येशू ख्रीष्टले यूहन्ना 21 अध्यायमा प्रार्थना गर्नुभएको थियो मण्डलीको एकताको निम्ति।
अहिले मण्डलीमा धेरै पटक हामी विभाजनहरू पाउँछौँ, विभाजितहरू हामी पाउँछौँ। तर प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको समयमा सबै मण्डली एक एक हुनुपर्ने हुन्छ। सबै मण्डलीहरू एक हुनुपर्ने हुन्छ। त्यहाँनिर तेरो र मेरो भन्ने कुरा त्यहाँनिर हुने छैन। ख्रीष्टमा सबै एक। त्यो प्रकार किन भन्दाखेरि जब सतावट आउँछ, जब कष्टहरू बढ्दै जान्छ, मण्डलीहरू त्यति बेला एकजुट हुन्छ। अहिले मेरो तेरो विभिन्न प्रकारको सम्प्रदायहरू माथि सम्प्रदाय विभिन्न प्रकारको विभाजित कुराहरू अहिले धेरै भइरहेको छ। तर भोलिको दिनमा त्यस्ता डरलाग्दा समयहरू जब आउनेछ, सतावटहरू जब मण्डली भोग्नुपर्छ, त्यतिखेर एक भित्ता भएर मण्डली एक ठाउँमा आएर उभिनुपर्ने दिनहरू आउन सक्छ। अनि त्यति बेला प्रभु येशू ख्रीष्टले गर्नुभएको प्रार्थना, एकताको निम्ति गर्नुभएको प्रार्थना त्यहाँनिर पुरा हुनेछ भनेर यहाँनिर भनेको छ। मण्डलीले परमेश्वरको राज्यमा प्राणहरूको अन्तिम फसल ल्याउनेछ। प्रत्येकद्वारा निस्तार चाड, पेन्टिकोस, छाप्रावासको चाडहरूमा फसल भित्र्याउने काममा देखाएको छ। पुरानो करारमा पेन्टिकोसको चाड अनि छाप्रावासको चाडहरूमा फसलहरू भित्राइन्थ्यो। त्यसै गरेर मण्डली परमेश्वरको राज्यमा त्यो दिन धेरै आत्माहरू परमेश्वरको राज्यमा भित्राइनेछन्। धेरै मानिसहरू परमेश्वरको राज्यमा आउनेछन्। धेरै मानिसहरू प्रभुको राज्यभित्र आउनेछन्। धेरैभन्दा धेरै मानिसहरू बाँचुन् भन्ने परमेश्वरको इच्छा चाहना हो। कोही पनि मानिस जस्तो सुकै दुष्ट, जस्तो सुकै पापी मानिस पनि परमेश्वरको राज्यमा आउन् भन्ने परमेश्वरको इच्छा हो। त्यसैले छाप्रावासको चाडमा, पेन्टिकोसको दिनको चाडमा अन्नहरू वर्षमा भित्राइन्थ्यो, भण्डारमा ल्याइन्थ्यो। त्यसै गरी सम्पूर्ण मानिस चाहिँ परमेश्वरको राज्यमा आउन् भन्ने परमेश्वरको इच्छा हो। इजकेलको पुस्तकले त्यही कुरा बताउँदछ। माथि देखिए जस्तै धर्मशास्त्रले देखाउँछ यस युगको अन्त्यमा ख्रीष्टको आगमन सम्बन्धी दुई अगमबानी धारहरू छन्। एउटा धारले अन्धकार बढिरहेको देखाउँछ भने अर्कोले उज्यालो बढिरहेको देखाउँछ। हामीले यो कुरालाई हेर्दै गर्दाखेरि ख्रीष्टको दोस्रो आगमन अन्त्यका दिनको नजिक नजिक आउँदै गर्दाखेरि दुईटा कुराहरू यहाँनिर भइरहेको छ। दुईटा धारहरू भन्छ यहाँनिर। एउटा चाहिँ अन्धकार बढिरहेको देखाउँछ। अहिले अन्धकारको शक्ति यति बढिरहेको छ, अन्धकारको शक्ति अझै बढ्दै जानेछ। अनि बाइबलले बताउँछ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडि त्यो दिनमा शैतान चाहिँ बालुवाको कन सरह हुनेछ, बालुवाको कन सरह हुनेछ भनेपछि त्यस्तो अन्धकारको राज्य हुनेछ। अर्कोतिर चाहिँ उज्यालो बढिरहेको छ भनेको मतलब परमेश्वरको राज्य पनि त्यत्तिकै नै बढिरहेको छ, बढ्नेछ। धेरैभन्दा धेरै मानिसहरू परमेश्वरमा आउनेछ। गहुँ र सामाहरू युगको अन्त्य नौन्जेल सँगसँगै बढ्दै जानेछ। गहुँ र सामाको कुरा हामी उखान दृष्टान्त हामी नयाँ करारमा मत्तीको पुस्तकमा हामी पाउँछौँ। एउटै खेतमा गहुँ पनि छरिएको, गहुँ छरेको ठाउँमा सामा पनि उम्रेको। अनि त्यहाँनिर चेलाहरूले त्यहाँनिर सोध्छ, गुरुज्यू हामी त्यो सामालाई उखेलेर फालिदिउँ? अनि येशूले भन्नुहुन्छ होइन, त्यो सामालाई पनि बढ्न देऊ, सामालाई पनि बढ्न देऊ। त्यसकारण दुईटै कुरा यहाँनिर भइरहेको कुरा हामी पाउँछौँ। गहुँ फलाउने र परिपक्व तुल्याउने उही वर्षाले सामाहरूको निम्ति पनि उस्तै काम गर्दछ। एउटै सुसमाचारको जालले असल र खराब माछालाई पक्रेर ल्याउँछ। ख्रीष्टको आगमनमा त्यहाँ अल्गाएको ठुलो काम हुनेछ। भनेको मतलब चाहिँ अहिले झुटा शिक्षा पनि बढिरहेको छ, साँचो सत्यता पनि त्यहाँनिर भइरहेको छ। झुटा शिक्षकहरू अहिले फैलिरहेको छ। यी कुराहरू झन् हुँदै जानेछ। तर अन्त्यको दिनमा त्यो साँचो र झुटा त्यहाँनिर छुट्याइनेछ। गहुँ र सामा त्यति बेला छुट्याइन्छ, फलबाट चिनिन्छ। त्यसरी नै प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको नजिक नजिक प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि त्यहाँनिर झुटा शिक्षाहरू पनि बढ्दै जानेछ, साँचो शिक्षा त बढ्नु नै पर्छ। तर अन्त्यको दिनमा को साँचो को झुटो भन्ने कुरा त्यहाँ न्यायको दिनमा उभिएपछि, परमेश्वरको येशू ख्रीष्टको सन्मुखमा उभिएपछि त्यहाँनिर थाहा हुन्छ। त्यस कारण ख्रीष्टको आगमनको सकारात्मक चिन्हहरूको विषयमा हामीले यहाँनिर छोटकरीमा हामीले बुझ्न पाएका छौँ। पवित्र आत्मा सबै मानिसहरूमा खन्याइनेछ, ख्रीष्टको राज्यहरू तीव्र रूपमा फैलिनेछ, मण्डलीहरू एकतामा आउनेछन्। जति सतावट दुःख कठिनाइ आउँछ अनि मण्डली एक ढिक्का भएर उभिनु पर्ने हुन्छ। अनि त्यति मात्र होइन, येशू ख्रीष्टले गर्नुभएको मण्डलीको एकताको निम्ति गर्नुभएको प्रार्थना पुरा हुनेछ। अनि त्यस्तै गरेर साँचो र झुटा त्यहाँनिर छुट्याइनेछ प्रभु येशू ख्रीष्टको न्यायको दिनमा। असलको, साँचोको, झुटोको, खराबको भन्ने कुरा पनि त्यहाँनिर छुट्याइनेछ। त्यसको ख्रीष्टको सकारात्मक आगमनको सकारात्मक चिन्हहरू येशू ख्रीष्टको आगमन हुनुभन्दा अगाडि हुने कुराहरू। ख्रीष्टको आगमनको सिद्धान्तको प्रकृति र महत्व। ख्रीष्टको आगमन कस्तो प्रकारको प्रवृत्ति प्रकृतिबाट हुन्छ? ख्रीष्टको आगमनको प्रकृति कस्तो स्वरूपमा हुन्छ? अहिले हामीले हेऱ्यौँ उहाँको आगमन हुने नै रहेछ। उहाँको आगमन हुँदाखेरि सकारात्मक प्रभावहरू पर्ने रहेछ, सकारात्मक कुराहरू, नकारात्मक कुराहरू। अब उहाँको आगमनको प्रकृति कस्तो हुन्छ, कस्तो स्वभावमा, कस्तो तरिकाले हुन्छ भन्ने विषयमा हामी अलिकति पढ्नेछौँ। ख्रीष्टको आगमनको प्रकृति धर्मशास्त्रले बताउँछ, ख्रीष्ट जसरी जानुभयो त्यसरी नै उहाँ साँच्चीकै देख्ने गरी शरीर र व्यक्तिगत रूपमा फर्कनु हुनेछ। ख्रीष्टको आगमनको प्रकृतिको विषयमा कुरा गर्दाखेरि मैले अघि पनि भने, साँच्चीकै देखिने गरेर। कतिमा अघि हामी अगाडि हेऱ्यौँ, उहाँ आत्मामा आइसक्नु भएको छ, पवित्र आत्मा पेन्टिकोस्ट दिनमा आउँदाखेरि उहाँको आगमन भइसकेको छ भन्ने खालको गलत दृष्टिकोण पनि ल्याए। तर बाइबलले के भन्छ भन्दाखेरि उहाँको आगमनको प्रकृतिलाई हेर्दाखेरि उहाँ साँच्चीकै देख्ने गरेर। अहिले हामीले देखेर येशूलाई विश्वास गरेका होइनौँ, हाम्रो आँखाले देखेका छैनौँ, तर हामीले विश्वास मात्रै गरेका छौँ, वचनमा विश्वास गरेका छौँ हामीले विश्वास। तर उहाँ आउनुहुँदा चाहिँ उहाँ शरीरमै देख्ने गरेर आउनुहुन्छ। अनि उहाँको पुनरुत्थान भएको शरीर पनि देखिने शरीर हो भनेर अस्ति हामीले छलफल गऱ्यौँ। उहाँको रगत, उहाँको शरीर पनि देखिने शरीर हो भनेर। अब उहाँको दोस्रो आगमन हुँदा पनि उहाँ साँच्ची नै देख्ने शरीरमै उहाँ आउनुहुन्छ, व्यक्तिगत रूपमा फर्कनुहुनेछ। यही येशू फेरि आउनुहुनेछ, अर्को येशू होइन। कुन चाहिँ येशू आउनुहुनेछ त? जस्तै अहिले आङसामहोङ भन्ने एउटा झुटा शिक्षाको समुदाय हामी सबैलाई थाहा छ। उनीहरूले चाहिँ येशू ख्रीष्ट चाहिँ यरूशलेममा आइसक्नु भएको छ, आङसाङहोममा आइसक्नु भएको छ, आङसाङहोङ नै हो भनेर पनि भन्ने गर्छन्। माता यरूशलेममा जन्मिसकेका छ भन्छ, होइन? तर यहाँनिर चाहिँ अर्को येशू आउने होइन। जुन येशू पहिलो आगमनमा आउनुभयो, मर्नुभयो, जीवित हुनुभयो, पुनरुत्थान हुनुभयो, हेर्दा हेर्दै शरीरमा जीवित उठाइ लैलिनुभयो, त्यही येशू आउने हो। अब येशूको सट्टामा अर्को आङसाङ होम, अर्को माता, अर्को बा, अर्को आउने होइन। त्यस कारण येशू स्वयं जो स्वर्ग रहनुभयो उही येशू आउनुहुनेछ। प्रेरित 1:11, 2 दोस्रो कोरिन्थी 11:4। येशूले भन्नुभयो उहाँ व्यक्तिगत रूपमा फेरि आउनुहुनेछ, आफ्ना सन्तहरूलाई आफू कहाँ लैजानुहुनेछ। उहाँ व्यक्तिगत रूपमै उहाँ आउनुहुनेछ, आफ्ना चुनेका मानिसहरूलाई उहाँले आफूसँगै लिएर जानुहुन्छ। त्यस कारण तपाईँ हामी सबैलाई लिनको निम्ति उहाँ व्यक्तिगत रूपमा आउनुहुन्छ। जसै उदाहरणको लागि एउटा दुलहा चाहिँ एउटा दुलहीलाई लिन जाँदाखेरि, एउटा दुलही लिन जाँदाखेरि मगनी गर्दाको केटा चाहिँ विवाह गर्दा चाहिँ त्यो केटा नभएर अर्कै केटा दुलही कहाँ पुग्यो भने के हुन्छ? त्यो विवाहको स्वभाव हुँदैन, त्यो विवाहको प्रवृत्ति नै फरक हुन्छ। मगनी गर्दाखेरि एउटा केटा, विवाह गर्न जाँदाखेरि अर्को केटा विवाह गर्न गयो भने त्यो दुलहीलाई के हुन्छ? त्यहाँनिर समस्या हुन्छ। त्यसै गरेर प्रभु येशूको दोस्रो आगमनमा आउनुभयो, उहाँ स्वर्ग उचालिन जानुभयो। अब दोस्रो आगमनबाट अर्कै येशू आउनुभयो भने के हुन्छ? त्यहाँ सत्यता हुँदैन, परमेश्वरको वचनको पुरा त्यहाँनिर प्रमाणित हुँदैन। त्यसकारण उही येशू ख्रीष्ट आउनुहुनेछ आफ्नो सन्तलाई लिनको निम्ति। उहाँ जसरी स्वर्गमा जानुभयो त्यसरी नै व्यक्तिगत रूपमा शरीर देखिने गरी फेरि आउनुहुनेछ। अघि नै हामीले गरिसकेको कुरालाई रातमा चोर्न जसरी आउँछ त्यसै गरी उहाँ अनपेक्षित तवरमा आउनुहुनेछ। खास गरी तिनीहरू कहाँ जो उहाँको आगमनलाई चनाखो भई हेरिरहेका छैनन्। चोर जसरी अघि मैले भने, चोर जसरी रातको पहरमा कुन पहरमा चोर्न आउँछ त्यो घर मुलीलाई थाहा हुँदैन। त्यसरी नै उहाँको आउने समय र मिति र उहाँको आउने दिन कसैलाई पनि थाहा हुँदैन। विशेष जो बेहोस सरी जिउछन् तिनीलाई थाहा हुँदैन, तर वचन पढ्ने मान्छेहरूलाई चाहिँ थाहा हुन्छ, किनभने वचनले उनलाई होसियारी तुल्याइरहेको हुन्छ। हरेक परिस्थितिमा तयारी हुनुपर्छ भन्ने कुरा थाहा हुन्छ है। उहाँ एक्कासी आउनुहुनेछ। मर्कसको 13 अध्यायको 36 भन्छ, उहाँ एक्कासी आउनुहुन्छ, थाहा नदिइकन दिन र समय नतुकिकन उहाँ एक्कासी आउनुहुनेछ। उहाँ ठुलो महिमामा आफ्नो पिताको महिमा समय फर्कनुहुनेछ। उहाँ आफ्ना स्वर्गदूतहरूसँग आउनुहुनेछ। स्वर्गदूतहरूसँग उहाँ आउनुहुनेछ भनेर बाइबलले स्पष्ट रूपमा बताउँछ। स्वर्गदूतको गर्जनसहित उहाँ आउनुहुनेछ। हजारौं स्वर्गदूतको साथमा उहाँ आउनुहुनेछ। उहाँ आफ्ना सन्तहरूको निम्ति उनीहरूसँग आउनुहुनेछ। सन्तहरू सदा सर्वदा उहाँसँग हुनेछन्। उहाँ आफ्ना सन्तहरूको निम्ति उहाँ आउनुहुनेछ। सबैको निम्ति होइन, विश्वासबाट पतित भएकाहरूको निम्ति होइन, विश्वासै नगरेका मान्छेहरूको निम्ति पनि होइन, तर विश्वासमा जिएका मान्छेहरूको निम्ति, विश्वासमा जिएर मरेका मान्छेहरूको निम्ति, विश्वासमा स्थिर भएका मान्छेहरूको निम्ति उहाँ आउनुहुनेछ। दुलहा दुलहीको निम्ति जाने हो, दुलहा दुलही लिन जाने हो, अरू कसैको निम्ति जाने होइन। दुलहा चाहिँ जनता जन्तीहरूको निम्ति जाने होइन। हो, त्यहाँनिर जन्तीहरू पनि हुन्छन्। दुलहा दुलही लिन जाँदाखेरि जन्तीहरूका साथमा जान्छन्। प्रभु येशू ख्रीष्ट पनि उहाँका सन्तहरूको निम्ति उहाँ दुलहा हुनुहुन्छ, मण्डलीको निम्ति उहाँ दुलहा भएर आउनुहुन्छ। अनि दुलहा आउँदाखेरि उहाँ स्वर्गदूतहरूको साथमा उहाँ आउनुहुनेछ। अनि उहाँले आफ्ना सन्तहरूलाई सदा सर्वदाको निम्ति उहाँसँगै लानुहुनेछ, लिएर जानुहुनेछ। त्यो कुरा बाइबलमा धेरै पदहरू त्यहाँ छ। मरेका सन्तहरूको पुनरुत्थान हुनेछ, सबै सन्तहरू हुनेछन्। हनोक, मोशा र एलियाले ख्रीष्टको आगमनमा पुनर्जीवित उठाइ लगेका र अमर तुल्याएका सन्तहरूको पूर्व चित्रण गरे। हनोक, मोशा र एलियाले के कुराको सङ्केत गरे त भन्दाखेरि ख्रीष्टमा मरेकाहरू ख्रीष्टद्वारा पुनरुत्थान गराएर लानेहरूको चित्रण गरेको कुरा हामी पाउँछौँ। जस्तै हनोक, मोशा उठाइए, स्वर्ग लगिए, त्यसै गरेर उहाँमा विश्वास गरी मरेकाहरू पनि उनीहरू जस्तै ख्रीष्टमा उठाइनेछन् भन्ने कुराको एउटा चित्रण हो। उहाँ बल्दो आगोमा स्वर्गबाट फर्काउनुहुनेछ। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशू ख्रीष्टको सुसमाचार नमान्नेहरूलाई दण्ड दिनुहुनेछ। उहाँ सन्तहरूमा महिमित हुनुहुँदा ती मानिसहरू दण्डित हुनेछन्, प्रभुको उपस्थिति र महिमाबाट लोप हुनेछन्। बल्दो आगोमा स्वर्गबाट फर्काउनेछ। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशू ख्रीष्टको सुसमाचार नमान्नेलाई दण्ड दिनुहुनेछ। दण्ड भनेको चाहिँ त्यो आगोको धुनीमा नरक कुण्डमा जानेछ।
उहाँ पिताद्वारा नियुक्त र स्थापित समयमा फेरि आउनुहुनेछ। कोही पनि निश्चित दिन वा घडी जान्दैनन्। यद्यपि विश्वासीहरूले समय र मौसमहरू बुझ्नु पर्दछ। ख्रीष्टको आगमनको मिति तोक्ने धृष्टता गर्नेहरूले सिद्धान्तमाथि निन्दा र अपशय ल्याउँछन्, मानिसहरूलाई यसको गिल्ला गर्न लगाउँछन्। सत्यले आफ्ना शत्रुभन्दा आफ्ना मित्रका हातबाट बढी नोक्सानी बेहोर्नुपर्छ। ख्रीष्टको आगमन तोक्ने, मिति तोक्ने एउटा झुटा शिक्षकले, झुटा शिक्षा सिकाउनेहरूले 2012मा यो पृथ्वी ध्वस्त हुन्छ भनेर एउटा मिति तोकिदिएको थियो। तपाईँ सबैलाई थाहा छ, 2012मा चाहिँ पृथ्वी ध्वस्त हुन्छ भनेर एउटा फिल्म बनाएको थियो। त्यसले गर्दा अहिले पनि क्रिस्चियनलाई यिनीहरू झुटा बोल्छन्, यिनीहरू जे मलाई त्यही बोल्छन् भनेर यिनीहरू चाहिँ समाजमा आतङ्कित फैलाउनेहरू हुन् भनेर त्यतिखेर क्रिस्चियनलाई अरू अरू मान्छेले भनेका थिए। धेरै झुटा शिक्षाले ख्रीष्टको आगमन भयो, यो समयमा हुन्छ, त्यो समयमा हुन्छ भनेर कहिलेकाहीँ मिति पनि तोक्छन्, सबै झुटा। त्यस कारण ख्रीष्टको आगमनको विषयमा कसैले पनि मिति तोक्ने, यो दिनमा हुन्छ भने कसैलाई पनि थाहा हुँदैन। येशू ख्रीष्ट बाहेक येशू ख्रीष्ट कुन समयमा आउनुहुन्छ उहाँलाई मात्रै थाहा छ। उहाँ आफ्नो समयमा, निश्चित समयमा उहाँ आउनुहुनेछ। हुन्छ, हाम्रो समय पनि सिद्धिसकेको छ। हामी आजलाई यत्तिकै राख्नेछौँ। आज हामीले धेरै कुरा छलफल गरेका छौँ। प्रभु येशू ख्रीष्टको आगमन को विषयमा गलत दृष्टिकोण गरेकाहरू, परमेश्वरको आगमन हुँदाखेरि कस्ता किसिमका चिन्हहरू हुन्छ, बाइबलले कसरी हामीलाई बताउँछ, नयाँ करार पुरानो करारमा अगमवक्ताले कसरी अगमवाणी गरेका थिए उहाँको आगमनको विषयमा, उहाँको आगमन हुनुभन्दा पूर्व के के चिन्हहरू हुनेछन्, सकारात्मक चिन्हहरू र नकारात्मक चिन्हहरू, यी दुवै कुराहरू बाइबलबाटै हामीले स्पष्ट छलफल गरेका छौँ। यसमा केही तपाईँलाई कुनै कुरामा त्यस्तो समस्या छ भने सोध्न सक्नुहुन्छ, छैन भने चाहिँ हामी प्रार्थना गरेर आजको क्लासबाट हामी बिदा हुनेछौँ। हस्, हुन्छ, हामी आजको क्लासलाई यतिकै राख्नेछौँ। हामी सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरेर आजलाई बिदा हुनेछौँ। हुन्छ, म प्रार्थना गर्नको निम्ति चाहिँ हाम्रो रिना राई कहाँबाट जोडिनु भएको छ? रिना राई म्याम, हजुरले छोटो प्रार्थना गरिदिनुहोस् ल।
हुन्छ, हामी प्रार्थना गर्छौँ। धन्यवाद छ परमेश्वर पिता, आज बिहानी हामी फेरि पनि एकसाथ भेला भइकन अनि यो मन अनि यो मौका दिनुभएको छ अनि धन्यवाद छ। हामी साँच्चै नै धेरै कुराहरू सिकेका छौँ। अझ कुन कुरा लिनुपर्ने हो, कुन कुरा नलिनुपर्ने भन्ने कुराहरू हामी हाम्रो सरबाट हामीले सिकेका छौँ। अनि हाम्रो सिकेको जुन कुराहरू छ हाम्रो व्यवहारमा हामी उतार्न सकौँ, हाम्रो वर्णन गर्न सकौँ, अरूलाई पनि सिकाउन सकौँ, हाम्रो दिमागमा रहन सकेको होस् भनेर म प्रार्थना गर्दछु। अनि हाम्रो सरलाई पनि अझै पनि अनि पढाउनको लागि अनि स्वास्थ्यमा अनि गहिरो गहिरो अझै पनि कुराहरूमा तपाईँको सहायता अनि दिनुभएका होस् भनेर म प्रार्थना अर्जी बिन्ती गर्दछु। धन्यवाद छ। अब हामी यहाँबाट छुट्दछौँ। हामी जुन कुराहरू हाम्रो कामहरू गर्दछौँ सबै कुरामा आशिष दिनुहोस्। हामी कतिजना हामी रोगी बिमारीहरू छौँ अनि तपाईँको नाउँमा म छुटकारा अनि चङ्गाइ बोल्दछु। जुन ठाउँ ठाउँ आफ्नो आफ्नो ठाउँहरूमा बसिरहेका छौँ सबैमा सहायता गर्नुभएका होस् भन्दै बिन्ती अनि प्रार्थना टकाउँदै आशिष अनुग्रह चाहन्छु जीवित प्रभु येशूको नाउँमा, आमेन।
आमेन, आमेन। हस्, रिना म्यामलाई धेरै धन्यवाद।
हुन्छ, जय मसीह।
हस्, जय मसीह सबैलाई, अर्को दिन शुभ रहोस्, आशिषमय रहोस्।
जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह सबैलाई।